हेर्दामा जिउ ज्यान खै लाग्दो, जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। नमस्ते सबैजनालाई, म गायिका मेलिना राई र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ताजा सवाल।
हेलो सबैजनालाई मेरो पनि नमस्कार छ। म निश्चल बस्नेत, तपाईँहरू सबैलाई ताजा सवालमा स्वागत छ। हामी आज केही कुराकानी गर्छौँ होला।
ताजा सवाल फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग गायिका मेलिना राई र यतापट्टि कलाकार भनौँ, निर्देशक भनौँ, जे जे भन्नुहुन्छ तपाईँले जे भन्नुभए पनि हुन्छ, निश्चल बस्नेत हुनुहुन्छ। उहाँसँग तपाईँहरूको प्रश्न तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यही भएर फटाफट आफ्नो प्रश्नहरू के के छन् भने लेख्न थालिहाल्नुहोला। सँगसँगै भर्खर मेलिनाजीले यस्तो मिठो आवाजमा गीत गाइदिनु भयो। निश्चलजी, तपाईँ चाहिँ मुसु मुसु हाँस्नु हुँदै थियो, नाचेको याद आयो कि क्या हो?
हजुर, त्यही चिज नै याद आइरहेको थियो कि मलाई। उहाँको स्वर नै एकदमै एकदमै मिठो छ क्या। त्यो गाइरहँदाखेरि पनि सुनिराख्नु लाग्ने स्वरहरू मध्येको एउटा स्वर उहाँको पनि हो होइन। त्यो भएर पनि हामीले चाहिँ त्यतिखेरको मेरो दिमागमा चाहिँ हामीले त्यो सुट गर्दाखेरिको जुन माहौल थियो नि, त्यो बेलाको चिज दिमागमा घुमिरहेको थियो कि।
त्योभन्दा पनि एउटा दुईवटा स्टेप आइसकेर खुट्टा पनि हल्लिसक्यो जस्तो छ तपाईँको त।
अहिले चाहिँ त्यो हुन्छ, किनभने एक दुईवटा स्टेप चाहिँ अलिक कन्ठै थियो
अझ तपाईँ त अनि मेलिनाजीको स्वर मिठो भन्नुभयो, तपाईँ पनि कम भन्नुहुन्न नि त फेरि गाउनमा।
होइन। मेरो अलिकति स्वर त मिठो त अरूलाई लाग्ला नलाग्ला होइन। मलाई कति एक दुईवटा एउटा जनरको गीतहरू छ जुन चाहिँ मलाई गाउन रमाइलो लाग्छ होइन।
हजुर, जस्तै
जस्तै भनौँ यही कुटुमा कुटुको पनि लाइक केटाको पार्टहरू गाउँदाखेरि, अर्को काले दाई भन्ने जुन गीतहरू गाएको छु होइन।
तपाईँको स्वरमा पनि जाओस् न त, तपाईँ त नाच्नु पनि भएको छ अझ झन् त्यत्रो।
मैले के गाइदिनु हो,
गाइदिनु न त्यही गीत। मेलिनाजी हो कि होइन भन्नुहोस् त एकचोटि।
एकदम एकदम राम्रो काले दाइमा
निश्चलजीको पनि आवाजमा यसो सुनाउ न हामी पनि दुई लाइन।
स्वरभन्दा नि अगाडि एउटा सानो यही गीत बनाउँदाखेरिको प्रोसेसमा भएको चिजहरू हो होइन। यो गीत बनिरहनु भएको थियो, यो लाइनहरू सुनाइरहनु भएको थियो हाम्रो राजन राज शिवाकोटीजीले। अनि उहाँ मेरो वरिपरि घुम्दै हुनुहुन्थ्यो एक दुईचोटि होइन। एकछिन पछाडि अनि लाइन लिएर आउनुभयो एउटा, अनि खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ भन्दै आउनुभयो। अनि यसो हेरेर त ए दाइ आजकल किन सबै मलाई मात्रै हेरेर गीत बनाउँछन् भनेर मैले भनेको थिएँ कि। अनि त्यो भएर
भनेपछि त्यता गीत बनाउनुको स्रोत चाहिँ तपाईँ जस्तो लाग्यो तपाईँलाई अझ?
अनि त्यो चाहिँ म आफैले फिल हुन्छ। जस्तै अब त्योभन्दा अगाडि भर्खर काले दाई आएको थियो होइन। अनि काले दाईमा पनि जस म जस्तो छु त्यो किसिमको चिजहरू त्यो गीतमा थियो नि त। अनि यसमा पनि फेरि यही चिज चाहिँ जोडेर आइरहेछ, तर यसो यसो हेर्दाखेरि रमाइलो लागेको हो कि मलाई चाहिँ। ठिकै छ, मेरो लागि हेर्दै कोही गीत बनाउँछन् भने कसैको इन्सपिरेसन त बनिरहेको रहेछु नि भन्ने जस्तो लाग्ने कि मलाई। अब गीतै गाउनु पर्ने हो र।
होइन, दुई लाइन त सुन्नु पऱ्यो नि त।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको थर ठेगाना केही पनि टुङ्गोला छैन, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, च्याप्पै कदम रोकियो फुलको बोटैमा।
है, ओ थप्नु पनि भइहाल्छ। मेलिनाजी कस्तो लाग्यो त?
एकदम राम्रो। दादा त म एकदम फ्यानै भनौँ न, हुन्छ नि।
हामी सबै नै फ्यान पऱ्यौँ।
सो यहाँ आज फर्स्ट टाइम भेट्ने मौका दिनुभएको छ तपाईँहरूले होइन, धेरै धेरै thank you त्यसको लागि।
होइन, तपाईँहरूको फर्स्ट टाइम हो र भेटघाट?
हजुर, एकदम
हजुर हजुर, भेटघाटै
उहाँले गीत
एकदम लाइभमा चाहिँ
भएको थिएन।
गाउनुभयो, तपाईँ नाच्नु पनि भयो।
हजुर, तर भेटघाट चाहिँ भएको थिएन कि, आजै मात्रै हो।
हजुर भेटघाट चाहिँ भएको थिएन हो।
ए अनि
यो जुराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि झन् तपाईँहरू कार्यक्रममा आइदिनु भएकोमा झन् धेरै धेरै धन्यवाद। उसो भए अहिलेलाई चाहिँ अब जस्तै निश्चलजी तपाईँकोमा अगाडि गएँ, मैले अघि पनि भनिहालेँ होइन, तपाईँलाई चाहिँ यो कलाकार भनौँ कि निर्देशक भनौँ कि अथवा राइटर पनि भनौँ कि तपाईँ स्क्रिप्टहरू पनि सबै आफै लेख्नुहुन्छ, अथवा सिङ्गर पनि भनौँ कि के भनौँ हो, यो कति धेरै भयो भने नि तपाईँ एक्लैलाई थाम्दा गाह्रो हुँदैन?
अनि मलाई भन्दाखेरि मलाई भनौँ न निर्देशक भन्दा बाहेक अरू चिज भन्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो लाग्छ कि सुन्दाखेरि नै, किनभने म त्यो अरू चिज एउटा समय थियो जतिखेर म सिङ्गर बन्छु भनेर पनि लागेको थिएँ होइन। अनि त्यो चिजहरू अहिले चाहिँ आफूले आफ्नो फिल्महरूको थ्रुबाट चाहिँ फुलफिल गर्न पाइरहेको छु, खुसी लाग्छ। तर म निर्देशक बन्न आएको, फिल्म बनाएर आफूले बनाएको फिल्महरूबाट नै म चिनिन खोजिरहेको छु अझै पनि। र अरू चिजहरू जुन चाहिँ भनौँ न एक्टिङ गर्ने सवाल या गीत गाउने या नाच्ने यस्तो कुराहरू चाहिँ इभन राइटिङ पनि नि त्यो चिज चाहिँ यही फिल्मको एउटा पाटो भइसके पछाडि त्यो पनि जाने जबसम्म राम्रो देखिन्छ या राम्रो गर्न सकिन्छ तबसम्म गर्ने भन्ने नै मेरो सोच हो। अलिक फरक चिजहरूमा चाहिँ अब म यता गर्दा गर्दै के अरे पोलिटिक्सतिर लागेको भए चाहिँ अलिक फरक चिज हुन्थ्यो होला मैले नजानेको भन्ने किसिम, तर एउटै विधाको हाँगाहरू हो।
रुचि नै थियो कि क्या हो तपाईँको?
त्यस्तो रुचि छैन खास भन्ने हो भने होइन, त्यतातिर चाहिँ बुझ्छु जस्तो पनि लाग्दैन क्या, किनभने म एकदमै धेरै चिजहरू अलिकति घुमाइदिएर कुरा गऱ्यो भने म बुझ्दिनँ क्या कति कुराहरू।
पोलिटिक्सै आयो ठ्याक्क,
त्यो भएको भएर म त्यो अपडेट चाहिँ हुन्छु होइन, कति कुराहरू अब सिधा सुन्दाखेरि ठिक लाग्दाखेरि ठिक भनिन्छ भने ठिक नलाग्दाखेरि बेठिक भनेर भनिन्छ, तर हरेक चिजको पछाडि चाहिँ कमन सेन्स र लजिक युज गरेर चाहिँ म कुरा गर्ने गर्छु खास गर्दाखेरि चाहिँ।
तर अपडेट चाहिँ हुनुहुन्छ बेला बेला। अनि मेलनाजी, तपाईँलाई चाहिँ फिल्मतिर चाहिँ रुचि छ कि छैन त?
फिल्मतिर गीत गाउने चाहिँ अब रुचि हो होइन, तर एक्टिङको लागि चाहिँ नो।
तर हामीले त बेला बेला भिडियोहरूमा त तपाईँको आफ्नै अनुहारहरू देखिरहेको हुन्छौँ त।
त्यो चाहिँ कस्तो भने जस्ट क्यामेरासँग अलिकति प्ले मात्रै होइन, त्यो एक्टिङ नै चाहिँ भन्न मिल्दैन, एउटा फिचर टाइपको आफ्नो लिपसिङ
यदि पछि गएर कसैले तपाईँलाई प्रस्ताव गर्यो भने चाहिँ नि, जस्तै निश्चलजीले पनि गर्न सक्नुहोला।
होइन। मलाई लाग्छ एक्टिङ चाहिँ म सक्दिनँ नै होइन गर्न।
हजुर।
सो मेरो चाहिँ अब ब्लडमा नै सिङ्गिङ मात्रै छ जस्तो लाग्छ। सो एक्टिङमा गयो भने चाहिँ म सबै फ्लपै गरिदिन्छु होला क्या, सो म सक्दिनँ, सो त्यति रुचि छैन।
अनि निश्चलजी, तपाईँ चाहिँ लाने कि नलाने त उहाँलाई एक्टिङ गर्नलाई?
होइन
हामीले किनभने तपाईँको भिडियोहरू हेरेको छौँ,
हजुर,
हजुर, यो एक्ट के अरे उहाँले जे चिज भन्दै हुनुहुन्थ्यो नि, लाइक भिडियोहरूमा चाहिँ किन देखिनुहुन्छ त यो इच्छा नभए भन्ने कुरा हुन्छ। एउटा सिङ्गर अहिलेको समय भनेको नि मलाई लाग्छ सिङ्गरले चाहिँ गीत गाएर मात्र भन्दाखेरि पनि त्यो फेस पनि देखाउनु जरुरी छ जस्तो लाग्छ, किनभने it's not just पहिला पो गीत भन्ने कुरा सुनिन्थ्यो मात्रै क्या, त्यसको चाहिँ अब यो टाइम जसरी चलिरहेको छ नि भिडियो चाहिन्छ, भिडियो भयो भने अझ बेसी त्यो गीतको पब्लिसिटी हुने सम्भावनाहरू हुन्छ अनि चिनिनु पनि राम्रै हो एक किसिमले जस्तो लाग्छ।
एज अनुसार चल्नु पर्यो, टाइम अनुसार।
त्यो भएको भएर पनि एक्टर सिङ्गर्सहरूले अब त्यो उहाँहरूलाई कतिको कम्फर्टेबल लाग्छ त्यो क्यामेराको अगाडि फेस गर्नु भनेको त उहाँहरूलाई थाहा होला यो चिजहरू नि गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ क्या यो।
एक्टिङ भन्ने चिजै अब एकदमै साँच्चै नै गाह्रो क्या, अब त्यो गर्न खोज्दा पनि गाह्रो चिज हो क्या। सो
भनेपछि तपाईँसँग त हामीले यहाँनिर क्लासै लिन पर्ने भयो। उहाँ निर्देशन पनि त्यति राम्रो गर्नुहुन्छ, एक्टिङको त झन् कुरै छोडौँ, यति धेरै तपाईँले गर्नुभएको हरेक मुभीहरू प्रायः सबै सबै सुपर हिटहरू नै छन् होइन। अनि त्यसपछि लिएर राइटिङ पनि यति राम्रो, त्यो सबै कुरा अब भनौँ न स्टार्टिङदेखि अहिलेसम्मको प्रायः सबै लेखनदेखि लिएर त्यो पछि गएर एक्टिङदेखि लिएर सिङ्गिङबाट त झन् करियर सुरु गर्नुभएको तपाईँले होइन।
हजुर।
त्यो बाहेक चाहिँ अब त्यो त भइहाल्यो होइन, अरू के केमा पनि रुचि छ यसो सुनाइदिनुहोस् न त हामीलाई।
अनि अरू रुचि त्यस्तो भन्नाले चाहिँ मेरो स्पोर्ट्सहरूमा चाहिँ धेरै जसो स्पोर्ट्सहरू म खेल्छु अनि मलाई एकदम रमाइलो लाग्छ, त्यो चाहिँ आफ्नो शरीरको लागि पनि राम्रो हुन्छ अनि इन्ट्रेस्ट पनि एकदम धेरै छ क्या स्पोर्ट्सहरूमा।
स्पोर्ट्स चाहिँ के सबै नै खेल्नुहुन्छ कि?
लगभग नाम लिनुभयो भने धेरै जसो नै खेल्छु होला राम्रै।
क्रिकेट, फुटबल, बास्केटबल, ब्याडमिन्टन सबै नै हो?
हजुर सबै नै।
मनपर्ने खेलाडी कोही छ?
खेलाडी अब फुटबलमा एउटा समय थियो जतिखेर एकदम फलो गरिन्थ्यो होइन, त्यतिखेर चाहिँ मैले चाहिँ फलो गर्ने फुटबलरहरूमा चाहिँ भनौँ जस्तै पहिलाको अहिले जो रोनाल्डो हुनुहुन्छ उहाँलाई पनि फलो गरिन्छ भने अगाडिको जो रोनाल्डो हुनुहुन्थ्यो होइन उहाँलाई पनि फलो गर्थेँ।
हजुर हजुर।
अनि छन् क्या धेरै जसो फुटबल चाहिँ एकदम बेसी फलो गर्ने चाहिँ मैले फुटबल हो।
ए, उहाँको त भइहाल्यो। मेलनाजीलाई चाहिँ गीत गाउनु बाहेक अरू के केमा रुचि छ त, इन्ट्रेस्ट छ भनौँ न?
मेरो चाहिँ त्यसपछि भनेको डान्समा पनि अलिकति इन्ट्रेस्ट छ, हल्का डान्स होइन।
हेर्नुपर्छ है क्या आज।
ए है,
अनि त्यस पछाडि यो ट्राभलिङ,
हेर्नुपर्छ भन्दा यहाँ त जे पनि डुएट हुन्छ है फेरि।
अनि ट्राभलिङमा पनि इन्ट्रेस्ट छ, जुन चाहिँ अब म्युजिक सँगसँगै पुरा पनि भइरहेछ होइन।
हजुर
सो त्योभन्दा बेसी खासै त्यस्तो छैन, म्युजिक नै एभ्रिथिङ हुन्छ नि, do or die होइन।
हजुर। travelling भन्नुभयो, कति ठाउँ घुमिसक्नुभयो त?
त्यस्तो गरेको चाहिँ छैन है मैले होइन, बट जे होस् घुमिरहेको छु,
भनेपछि औँलामा गर्न भ्याइँदैन।
अलिअलि घुम्न चाहिँ घुमिरहेको छु।
हातको खुट्टाको सबै नपुग्ला जस्तो छ।
ठिकै छ, हामी हाम्रो पनि दिन सक्छौँ यसो गर्न थाल्नुभयो भने पनि। अनि ल त्यो त भइहाल्यो। निश्चलजी आउनलाई अलिकति ढिला भयो, खासमा के कारणले ढिला भयो?
होइन ट्राफिकले नै जामले नै गरेर हो।
जाम हो?
म अघि नै उहाँले फोन गर्नुभएको थियो होइन, मलाई त्यहाँ पुतली सडकदेखि यहाँ आइपुग्नलाई लगभग 45 मिनट नै लाग्यो क्या। अब मैले आफू गाडी बोकेर ल्याउने होइन, गाडीले मलाई बोकेर ल्याउने त्यो भएको
थापाथलीको जाम हो।
हजुर हजुर,
भएर समस्या भयो अलिकति।
ठिकै छ। मेलाजी त अन टाइमै हुनुहुन्थ्यो है।
हजुर
अनि अब यो सँगसँगै जस्तै फिल्मको तपाईँहरू एउटै एउटै क्षेत्रको पनि हुनुभयो, एउटै त नभनौँ, बेग्ला बेग्लै क्षेत्रको हो, तर पनि सँगसँगै यो अलिकति फिल्म इन्डस्ट्री भनौँ अथवा सिङ्गिङ फिल्ड भनौँ, यस्तोतिर आउनलाई चाहिँ मान्छेहरूले अलिकति प्राय चाहिँ अझै पनि नेपालको सोसाइटीको मान्छेहरूले त धेरै नै सोच्ने गर्छन् नि त, होला नहोला, स्कोप अपर्च्युनिटिज धेरैको कुरा हुन्छ नि त। यहाँनिर चाहिँ कसरी आइपुग्नु भयो निश्चलजी?
म यो फिल्डमा लाग्नुको पछाडि भने एउटा टाइम थियो जतिखेर सिङ्गर बन्न चाहन्थेँ, त्यसको लागि कोसिस पनि गरिरहेको थिएँ, गीतहरू पनि रेकर्ड गरिरहेको थिएँ, कहिले के मिल्दैन थियो, कहिले के मिल्दैन थियो। तर त्यसलाई पनि मैले अब योबाट उँभो लागिँदैन भन्ने किसिमले गरेर चाहिँ मैले लगभग छोडेकै अवस्था थियो भनौँ न। गीत गाउँथेँ तर आफ्नै घरमा मात्रै।
अझ त्यो बेला त भर्खरको युथ हुनुहुन्थ्यो नि त, तपाईँ त एउटा युवा अवस्थाको मान्छे, खासमा केले गर्दाखेरि चाहिँ यो सिङ्गिङ फिल्डमा चाहिँ म कन्टिन्यू गर्न सकिनँ जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ?
हजुर हजुर। अनि एक त म आफैमा आफूले त्यतिखेर हुन्छ नि, लाइक मैले अरू कम्पोजर्सहरू खोजेर म त्यो गीत गाउन सक्छु कि सक्दिनँ, अरू कम्पोजर्सहरू चाहिँ म्युजिसियन्सहरूले मलाई इभ्यालुएट गरिदिएको भएदेखि त्यतिखेर नै स्पष्ट थाहा हुन्थ्यो होला। तर त्यतिखेर एउटा कस्तो पप कल्चर यसरी आइरहेको थियो कि आफै कम्पोज गर्ने, आफै गीत गाउने, आफै स्टुडियो खोजेर रेकर्ड गराउने अनि त्यसलाई एल्बमको रूपमा बाहिर निकाल्ने भन्ने टाइम थियो त्यतिखेर। अनि त्यतिखेर आफै पनि कोसिस गरेँ। अनि कोसिस गर्दाखेरि चाहिँ गीतहरू चाहिँ मैले चाहिँ खास भन्दाखेरि गीत रेकर्डहरू 5-6 वटा गराएको, तर फाइनल नभइसकेको अवस्था, स्टुडियोमै रेकर्ड गरिरहेको, अनि पछि त्यो स्टुडियो बन्द भयो।
कुनै पनि कम्प्लिट गर्नु भएन।
हजुर, कम्प्लिट नभइसके पछाडि त्यो फ्रस्ट्रेसन लिएर आयो क्या, लाइक जे गरे पनि कम्प्लिट हुँदैन, खालि म चाहिँ अब काम लाग्दिनँ क्या हो भन्ने जस्तो नै फिलिङहरू आउँथ्यो क्या त्यतिखेर। त्यो भएको भएर सायद मेरो एफर्ट नै कम भएर चाहिँ
फ्यामिलीहरूको रियाक्सन चाहिँ के थियो त त्यो बेला?
होइन, मैले जे गरे पनि अब यो घरि 6-6 महिनामा कहिले के गर्छु भन्छ, कहिले के गर्छु भनेर भन्छ भनेर भन्नुहुन्थ्यो होला, तर सपोर्ट चाहिँ मलाई सधैँ गर्नुहुन्थ्यो क्या।
हजुर,
सो त्यो हिसाबले पनि सायद मेरै कमी कमजोरीले गरेर जस्तो लाग्यो, तर
अलिकति पेसेन्स नभएर।
त्यही होला, त्यो उमेरले पनि त्यस्तै गरायो कि जस्तो लाग्छ अहिले चाहिँ।
भनेपछि त्यो बेलाको युथहरू भन्ने बित्तिकै युथहरू सबै चाहिँ अब तपाईँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ, युथहरूको फ्रस्ट्रेसन भनौँ अथवा अलिकति अवस्था भनौँ, सबै त्यस्तै नै हो त अहिले हाम्रो समाजको चाहिँ?
सबैको त अब म भन्न सक्दिनँ, मेरो चाहिँ त्यस्तो थियो अवस्था होइन, तर अलमोस्ट सबै युथहरू एउटा जुन लाइफको फेजबाट पास हुँदाखेरि चाहिँ भनौँ न त्यो एज नै यस्तो हुँदो रहेछ जतिखेर चाहिँ छोटो समयमा धेरै चिज उपलब्धि हासिल गरियोस् या सक्सेस चाहिँ सजिलै पाइयोस् भन्ने किसिमको लेभलमा नै स्ट्रगल भइरहन्छ। सबैले स्ट्रगल अहिले त गरि पनि रहेको हुन्छ होइन। त्यतिखेर मैले देखेको युथहरू हाम्रोमा धेरै युथहरू देख्दिनँ थिएँ होइन, जो चाहिँ 17-18 वर्षदेखि नै काम गर्न थाल्ने मान्छेहरू भनेको एकदम थोरै मान्छे मात्रै देख्थेँ क्या। तर अहिलेको फेजमा हेर्नुहुन्छ भने 16-17 वर्षको मान्छेहरू काम गरिरहेको हुन्छ क्या, राम्रो राम्रो काम गरिरहेको हुन्छ र उनीहरूले आफ्नो नाम बनाउनलाई जस्तो जुन हिसाबले लागिरहेको छ त्यो देखेर चाहिँ म चाहिँ एकदम खुसी हुन्छु क्या। लाइक इन्भल्भमेन्ट त छ नि, किनभने उहाँहरूको लागि त्यो एक्सपिरियन्स भनेको काम गरिसके पछाडि केही न केही चिज गरिसके पछाडि पाउने एक्सपिरियन्स हो क्या। मैले मेरो करियर यो फिल्ममा लागेर करियर सुरु गर्दाखेरि म 28-29 वर्षको भइसकेको थिएँ। त्यतिखेर मात्र बल्ल मैले सोचेको थिएँ कि ए अब चाहिँ म के अरे फिल्म बनाउनुतिर लाग्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यतिखेर पनि पहिलोचोटि सोचेको थियो क्या। तर अहिले हेर्दाखेरि त मान्छेहरू 16-17 वर्षको उमेरमा नै म के गर्छु भन्ने करियर आफ्नो बनाउने हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ। यो चाहिँ एकदमै राम्रो कुरो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर मिल्लाजी, तपाईँले यति धेरै उहाँको कुरा सुन्दाखेरि चाहिँ जस्तै त्यो बेलाको युथ भन्नुभयो, अहिले तपाईँहरू पनि तपाईँ हामी सबै भनौँ न त्यही सिचुएसनमा अथवा त्यही पोजिसनमा छौँ होइन। यो फिल्डहरूमा चाहिँ अलिकति यो कलाकारिताको फिल्ड भनौँ, आर्टिस्ट फिल्डहरू भनौँ, यसमा चाहिँ धेरै कमले मात्र आर्ट गरे हुन्छ भनेर पनि भन्ने एउटा भनाइ पनि हुन्छ, किनभने फ्यामिलीले नदेला भन्ने हुन्छ कतिको होइन, अलिकति स्कोप छैन भनेर अघि पनि मैले भनिहालेँ। तपाईँ चाहिँ यो म्युजिक फिल्डमा चाहिँ कसरी आइपुग्नु भयो?
मेरो चाहिँ मेन प्रेरणाको
एकैछिन है मिल्लाजी, ट्याक्क तपाईँलाई मैले गर्नु खोजेको क्वेसन र फेसबुकको क्वेसन पनि मिल्दो रहेछ, म यो पनि पढिदिइहाल्छु ल। दुवैजनालाई नै भन्नुभएको छ, तर मिल्लाजी कसरी गायनमा आइपुग्नु भयो भनेर भन्नुभएको छ।
ओके, मेरो चाहिँ सानैबाटको एउटा हबी पनि थियो होइन। पछि गएर चाहिँ सिङ्गिङ स्टार नै बन्छु होइन अथवा गायिका बन्छु भन्ने चाहिँ सानैबाट एउटा रुचि नै थियो है। तर त्यसमा प्लस चाहिँ अब मेरो ड्याडी आफै पनि म्युजिक टिचर हुनुहुन्छ अनि मेन प्रेरणाको स्रोत भनेको नै ड्याडी हुनुहुन्छ। सो फ्यामिलीमा अब सबैजना मम्मी छोडेर, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ होइन, मम्मी छोडेर सबैजना, मेरो बहिनी पनि म्युजिकमै छ। सो फ्यामिलीमा एउटा इन्भाइरोमेन्ट भन्छ नि, त्यो नै म्युजिकल थियो क्या। सो त्यो कारण एउटा प्रेरणाको स्रोत चाहिँ ड्याडी नै हुनुहुन्थ्यो, फ्यामिली थियो। सो त्यो कारणले गर्दा
भनेपछि तपाईँहरूको त गफ सबै नै म्युजिकल्ली नै हुन्छ कि क्या घरमा?
जस मेन
खाना खाना आऊ भन्ने टाइपको।
होइन, मैले खाइसकेँ भन्ने हो कि क्या?
सो त्यस्तो त हुँदैन होइन। एनिवेज जे होस्, मेरो प्रेरणाको स्रोत चाहिँ ड्याडी, फ्यामिली, त्यहीँबाट हो एकदम।
भनेपछि फ्यामिली सपोर्ट चाहिँ म्याटर गर्छ, किनभने प्रायः फ्यामिली सपोर्ट नभएपछि कम अझ स्ट्रगल त डबलै हुन्छ भन्छ नि त मान्छेहरूले।
हजुर एकदमै धेरै गाह्रो हुन्छ। हो हजुर, अब जति हामी स्ट्रगल त सबैले गरिरहेको हुन्छ होइन, तर त्योभन्दा डबल ट्रिपल चाहिँ स्ट्रगल बेसी गर्नुपर्छ जस्तो लाग्छ यदि फ्यामिली सपोर्ट भएन भने चाहिँ।
जस्तै निश्चलजीलाई पनि यत्रो लामो टाइममा होइन, अहिलेलाई चाहिँ हाम्रो अडियन्सहरूले, दर्शकहरूले अति धेरै नै गीत गीत भनेर पनि भनिराख्नु भएको रहेछ। मेलनाजीको चाहिँ छोटो अब गीत सुन्न पऱ्यो नि त हामीले।
ए हजुर, चोइस उहाँहरूको चोइसमा कि तपाईँको चोइस उहाँको?
तपाईँकै ल निश्चलजी तपाईँको चोइसमा।
होइन, मेरो गाइसक्नु भएन।
कुटुमा कुटु त गाइसक्यो है।
मेलनाजीले जे बोल्दाखेरि त यति मिठो सुनिन्छ, गाउँदाखेरि जे गाए पनि आनन्दसँग सुन्न सकिन्छ कि।
Thank you so much, thank you, thank you.
भनेपछि उहाँलाई तपाईँको अरू गीत थाहा छैन जस्तो छ मेलनाजी।
थाहा छैन जस्तो छ।
होइन, मैले सुनेको एक्ज्याक्ट मैले भन्न नसकुला त्यो झन् गीतहरू चाहिँ मैले सुनेको छु तपाईँहरूको।
Okay, thank you.
ल त्यति भनेपछि त अब जुनै भए पनि गाइदिनुहोस्।
ओके, तिमीले बाटो फेऱ्यौ अरे गाइदिन्छु म, जसले मलाई प्रश्न गर्नुभएको छ उहाँको लागि डेडिकेट गर्न चाहन्छु।
हुन्छ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। Thank you. म सम्झन चाहन्छु दर्पण राई होइन, जसले चाहिँ यो गीतको लिरिक्स लेख्नुभएको छ, र टङ्क बुढाथोकी दाईलाई पनि सम्झन चाहन्छु, उहाँले कम्पोज गर्नुभएको गीत। Thank you.
तिमीले बाटो फेऱ्यौ अरे भनेर भन्नुभयो, निश्चलजीले त यति धेरै बाटो फेर्नुभयो सिङ्गिङदेखि लिएर यहाँदेखि यहाँदेखि, अब चाहिँ बाटो फेर्ने विचार छैन नि
अब त छैन, अब त सायद
अब बाटो बनिसक्यो नि दादाको है, किन फेर्ने?
है?
यही नै हो जस्तो लाग्छ मलाई होइन, किनभने योभन्दा अगाडिसम्म थाहा थिएन के गर्छु, के गर्दा राम्रो हुन्छ भन्ने कुरा। यसबाट राम्रो भइरहेछ र यो फिल्डमा लागेर चाहिँ म केही गर्न सक्छु, अझै अहिलेसम्म जति भएको छ योभन्दा राम्रो केही गर्न सक्छु भन्ने लागिरहेको भएर चाहिँ अब चाहिँ बाटो फेरिन्न होला।
अब त तपाईँसँग बाटो फेर्नलाई टाइम पनि छैन होला, यस्तो
होइन, टाइम त किनभने
होइन, यो
बिजी हुनुहुन्छ।
होइन, त्यस्तै पनि होइन,
फेरि यो बाटो फेऱ्यो चाहिँ फेरि त्यस्तो खालको बाटो फेऱ्यो होइन नि त, यो चाहिँ आफ्नो प्रेमी प्रेमिकाको हो नि त,
अलिकति यो रोमान्टिक साइडको बाटो हो नि त।
ल मेलनाजी त लजाइन सक्नुभयो, आफ्नो स्टोरीसँग मिल्दोजुल्दो त छैन नि।
त्यस्तो टाइपको। छैन, सायद दर्पणजीको चाहिँ मिल्छ होला, दर्पणजी जसले लेख्नु भएको छ उहाँको चाहिँ मिल्न सक्छ, मिलेको हुनसक्छ।
ए लेख्नुभएकोहरूको चाहिँ ल ठिकै छ। अहिले चाहिँ अघि नै पनि थोरै कुरा त गऱ्यो, तर एकजनाले प्रश्न गर्नुभएको रहेछ, निश्चलजी कसरी आइपुग्नु भयो निर्देशन, गायन, एक्टिङमा भनेर भन्नुभएको छ होइन। तर यसमाथि नै मैले चाहिँ के भन्न चाहेँ भने जस्तै त्यत्रो अब गीत सिङ्गिङको पछिको छोडेको फ्रस्ट्रेसन पनि अलिअलि थियो होला, त्यसपछि अब के गर्ने भन्ने त झन् त्यो बेलाको युथ पनि भयो, फ्यामिलीहरूको एक्सपेक्टेसन्स हुन्छ, परिवारहरूले पनि अब छोरा हो छोरा हो भनेपछि झन् डबल एक्सपेक्टेसन्स राख्छन् भन्ने परिवारहरूले पनि होइन। त्यो बेलामा चाहिँ एक्टिङ गर्छु अब यो अथवा निर्देशन गर्छु, यो फिल्डमा जान्छु, यो सिक्छु भन्दा चाहिँ परिवारहरूले चाहिँ कस्तो रियाक्सन दिनुभएको थियो त?
रियाक्सन चाहिँ अचम्म खालको रियाक्सन थियो, किन उहाँहरूको लागि चाहिँ नयाँ चाहिँ थिएन होइन। यसले 6-7 महिनामा, हरेक 6-7 महिनामा केही न केही चिज नयाँ चाहिँ गर्छ भन्ने किसिमको चाहिँ थाहा थियो उहाँहरूलाई। अनि त्यो मल्टी ट्यालेन्ट भन्दा पनि यो कतै पनि काम नलागेको केही न केही गर्न कोसिस गर्छ भन्ने कुरो चाहिँ थाहा भएर पनि होला।
मल्टी ट्यालेन्टेड भनौँ न त्यसलाई, अझ अलराउन्डर होला उसो भए त।
मैले भनेको थिएँ कि एउटा टाइम आइसकेपछि मैले यो सबभन्दा पहिलो कुरा चाहिँ म फिल्म लाइनमा कसरी लाग्छु भन्ने कुरा चाहिँ कसरी आयो मेरो दिमाग, किनभने अगाडिसँग मेरो कसै कुनै पनि सरोकार छैन कि खास यो फिल्म इन्डस्ट्रीहरूसँग, इभन आर्टको फिल्डहरूसँग धेरै जसो सरोकारहरू छैन कि, कोही पनि चिन्दा पनि चिन्दैन थिएँ म। अनि एउटा म विदेशमा थिएँ त्यतिखेर, अस्ट्रेलियामा थिएँ होइन। त्यहाँ बस्दाखेरि चाहिँ सनक थियो कि मलाई रिस उठेर चाहिँ खास यो फिल्डमा आएको हो म। खास मैले एउटा कागबेनी भन्ने एउटा यस्तो फिल्म हेरेँ जुनले चाहिँ एकदम मजा आयो क्या त्यो फिल्म हेर्दाखेरि। पहिलोचोटि एउटा डिजिटल प्रोजेक्सनमा, डिजिटल वेमा खिचिएको फिल्म देखेर कस्तो आनन्द आएको थियो। अनि त्यो देखेर ओहो नेपाली फिल्महरू त राम्रो बन्न थालेछ भनेर भयो। अनि त्यस पछाडि मैले लगत्तै अरू दुई तिनवटा फिल्मको सिडीहरू डिभिडीहरू ल्याएर हेरेँ। त्यो दुई तिनवटा फिल्महरू चाहिँ यस्तो पऱ्यो कि मैले लगभग 5 मिनट पनि हेर्न सकिनँ क्या।
किन हेरेछु टाइपको हो क्या।
अनि त्यो 5 मिनट हरेक एउटा एउटा सुरु गऱ्यो, नाम सुरु हुँदाखेरिदेखि नै त्यो नाम आउँदाखेरि नै स्वाइँ स्वाइँ सुई सुई स्वाइँ स्वाइँ सुई सुई गरेर आवाज कस्तो आएर चाहिँ हुन्छ नि त्यो, ओहो यार के हेर्न बसेँ भन्ने जस्तो फिलिङ भएपछि 5 मिनटपछि सिडी फुटायो फ्याँक्यो, अर्को हाल्यो हेऱ्यो, फेरि त्यो तिनवटा हेरिसक्दाखेरि मलाई यस्तो फ्रस्ट्रेसन भएको थियो कि मैले त कस्तो नेपाली फिल्महरू कस्तो बनिरहेछ भनेर सोचिरहेको, यो त फेरि अर्कै खालको रहेछ भन्ने जस्तो पनि लाग्यो मलाई त्यतिखेर। अनि त्यो मेरो पर्सनल हुन्छ नि ओपिनियनहरू थियो। अनि मैले त्यतिखेर सोचेको थिएँ कि यो फिल्महरूभन्दा राम्रो त म आफै पनि बनाउन सक्छु होला भनेर यत्तिकै रिसको झोकमा मलाई लाग्यो।
रिस्कको झोकमा लागेको चिजलाई चाहिँ मैले अब फिल्म बनाउन चाहिँ के गर्नु पर्दो रहेछ त भनेर मैले इन्टरनेटमा यति धेरै स्टडी गर्न थालेँ। त्यस पछाडि त्यो म टाइम थियो सेल्फ स्टडी नै गर्न थालेको मैले।
सेल्फ स्टडी नै गर्नुभयो भनेपछि जहाँ इच्छा त्यहाँ उपाय त हुँदो रहेछ।
अनि हजुर, अनि त्यो गरिसके पछाडि फिल्म इन्डस्ट्रीमा फिल्मको थ्योरिटिकल नलेज इन्टरनेटबाट लिइरहेको थिएँ भने चाहिँ त्यो लगत्तै म नेपाल फर्केर चाहिँ अब फिल्ममा कसरी काम गर्ने हो, कहाँ कसकोमा चाहिँ काम गर्न पाइन्छ भनेर चाहिँ काम खोज्न थालेको। अब चिनेको कोही छैन, साथीभाइहरूलाई भन्थेँ कसैले ए जे काम भयो नि हुन्छ मलाई होइन, मलाई चिया बोक्ने काम भयो नि मिलाइदियो, बरु म उल्टै पैसा तिर्छु, यसरी भन्थेँ म साथीभाइहरूलाई भन्दाखेरि पनि होइन। अनि एउटा फिल्ममा काम पाइसके पछाडि चाहिँ म त्यहाँ युनिटलाई पनि भन्ने गर्थेँ कि केही काम पर्छ मलाई सम्झिनु है, म जे अराउनुहुन्छ सबै गर्न तयार छु, किनभने मलाई त्यो फिल्म युनिटसँग एसोसिएट मात्र हुनु थियो, मलाई आफूले सिक्ने चिजहरू डाइरेक्सनमा इन्ट्रेस्ट भएको चिजहरू म आफै सिक्छु भनेर चाहिँ लागिरहेको थिएँ कि म त्यो टाइममा। सो त्यसरी सुरु भएको थियो। अनि गायनको त अब अगाडिदेखि नै गरिरहेको हो। अनि फर्स्ट फिल्ममै त्यो उद्रेको चोली गीत थियो होइन, त्यो गीतको मेल पार्ट म आफैले गाएको हो होइन। अनि त्यो लेखेको पनि मैले नै हो पुरै गीत। त्यो चाहिँ फिल्मको सिनारीमा जसरी थियो अरूहरूलाई पनि लेख्न लगायो, तर त्यो अलिक फिल्म मेरो जुन किसिमको मैले फिल्म बनाएर छु त्यो अनुसारले मिलेन कि भनेर अनि आफै नै त्यो क्यारेक्टर, किन दया दाईको क्यारेक्टरमा बसेर सोचेर अनि त्यो चिज लेखेको थिएँ। र पछि राम्रो रिजल्ट पनि आएछ त्यसको। मैले त्यो गीत चाहिँ त्यसरी थियो। अनि एक्टिङ एउटा कुरा चाहिँ मैले कहिले पनि जिन्दगीमा सोचेको, फिल्ममा लागिसके पछाडि पनि सोचेको थिइनँ कि म जिन्दगीमा एक्टिङ गर्छु भनेर कि, त्यो मेरो इन्ट्रेस्टको विषय नै थिएन होइन। अरू एक्टरहरूले चाहिँ पर्फर्म गरिदिए हुन्थ्यो भन्ने लाग्थ्यो, तर फिल्म बुझ्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ यो एक्टिङको विषयमा पनि अलिकति धेरै जान्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो कि। अनि त्यो जान्न पाए हुन्थ्यो भन्नलाई चाहिँ आफैले पनि गर्नु पऱ्यो। अनि मैले चाहिँ अनुप सरसँग सिक्छु बरु भनेर।
ए भनेपछि त्यो बेलाको सिडी फुटाएको अहिले सम्झिँदाखेरि त अब त म आफै बनाउन थालेपछि चाहिँ तपाईँलाई चित्त नबुझेपछि कुनै ठाउँमा एक ठाउँमा तपाईँले भन्नु पनि भएको थियो पहिले मैले हेर्ने खाले मुभी भएन त्यसैले मैले आफै बनाउन थालेको पनि भन्नुभएको थियो होइन।
हजुर हजुर,
भनेपछि अहिले चाहिँ नेपाली सेक्टरमा त्यसपछि त नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ त्यसपछि तपाईँको लुटपछिको चाहिँ अलिकति ट्रान्जिसन पनि भयो, ट्रान्जिसन फेज पनि भयो, अलिकति चेन्जहरू पनि आउँदै गयो। अहिले चाहिँ हेर्ने लायकको मुभीहरू बनिरहेछ त तपाईँको लागि?
अब बनिरहेछ, त्यही भएर हुन्छ नि यत्रो दर्शकहरूले पनि साथ दिइरहनु भएको छ। अहिले आएर चाहिँ म के कुरामा खुसी छु भन्दाखेरि त्यतिखेर मलाई लागेको चिज मैले गरेको थिएँ भने चाहिँ अहिले चाहिँ जो फिल्ममा बनाइरहनु भएको छ होइन, उहाँहरूलाई आफूलाई मन लागेको चिज अहिले बन्न थालिरहेछ कि।
चित्त बुझिरहेछ। हजुर
त्यही भएर हामी नेपाली फिल्मको बारेमा कुरा गरिरहेछौँ। कुरा गर्नु नै ठुलो कुरा हो क्या मेरो लागि चाहिँ, किनभने कुरा गर्नु भनेको नि इन्ट्रेस्ट अलिकति भयो भने पलाएछ भन्ने कुराहरू आउँछ। सो म त एकदम सेटिस्फाइड छु, तर हामीले गर्नुपर्ने चाहिँ अझै राम्रो काम गर्नुपर्ने ठाउँ चाहिँ एकदम धेरै छ। यतिमै चित्त बुझाएर बस्ने ठाउँ चाहिँ छैन।
ल अहिले चाहिँ मेलनाजीले निश्चलजीको कुनै मुभी हेर्नु भएको छ?
मैले कबड्डी हेरेको छु।
कबड्डी हेर्नु भएको छ?
हजुर, त्यो चाहिँ फुल हेरेको छु।
निश्चलजी अब कबड्डी हेर्नु भएको रहेछ, त्यहाँको डायलग कुनै याद छ तपाईँलाई? यहाँ हामीलाई, हामी भन्दा पनि दर्शकहरूलाई त झन् तपाईँको डायलगै एक्टिङ भनेपछि त निश्चलजीको एउटा डायलग नसुनिकन त हुँदै हुँदैन भनेर पनि भन्नुभएको थियो।
त्यस्तो पनि छ र खासै अब त्यस्तो डायलग भनेर त मलाई याद छैन, किनभने कबड्डीमा सबैभन्दा रमाइलो राम्रो डायलग्सहरू हुन्छन् हाम्रो दया दाईको थ्रुबाट थियो क्या, किनभने उहाँको क्यारेक्टर नै क्यारेक्टरमै
छ नि? हजुर। उसो भए अरू अरूको होला, लुटको होला अथवा त्यसपछि 2 रुपियाँको होला, कुनै डायलग छ भने भनिदिनुहोस् न, सुनाइदिनुहोस् न त।
त्यो 2 रुपियाँमा एउटा डायलग थियो, त्यो जुन ट्रेलरमा पनि हालेको थियो होइन, त्यो चाहिँ अलिकति इम्प्रोभाइज गरेर पनि भनिएको, जस्तै एउटा सामान लिन जानुपर्ने छ, फर्केर आउनुपर्ने छ भन्दाखेरि हे म खुर्र जाएका खुर्र आएका नोट दिएका अलिअलि सामान दिए भइहाल्यो त भनेर हिन्दी र इङ्ग्लिस के अरे नेपाली मिसाएर बोल्दाखेरिको त्यो हुन्छ नि, अलिकति राम्ररी हिन्दी बोल्न नजान्ने मान्छेहरूको टोनहरू मिसाउँदाखेरि त्यसरी बोलेको थिएँ क्या।
ल अझ क्यारेक्टरमा डुबेर मलाई एउटा एकदमै याद भएको डायलग एरर,
कुन चाहिँ
एरर क्यालकुलेटरमा एरर।
त्यो कहिलेको चिजहरू कहाँ कहाँ के के सम्झाउनुहुन्छ मलाई हेत्तेरिका। जिन्दगीमा यस्तो पैसा कमाउन मन छ, यस्तो पैसा कमाउन मन छ कि क्यालकुलेटरले पनि हिसाब गर्दाखेरि त्यसको हिसाबको लोड थाम्न नसकेर एरर देखाइदियोस् भन्ने सोच्थेँ, यस्तो किसिमको चिजहरू छ।
कमी रहेछ नि एरर देखाउने गरी।
त्यो मेहनत अनुसारले आइ पनि रहेछ, तर जति न्युजमा आउँछ त्यति चाहिँ आइरहेको छैन
न्युजमा चाहिँ अलिकति बढी आयो।
होइन। धेरै जसो न्युजमा चाहिँ ग्रसमा कुरा हुन्छ होइन, त्यो चाहिँ धेरै नै आउँछ क्या, फिल्मले ल 10 करोड कमायो भनेर चाहिँ यसरी न्युज आउँछ। खास त्यो 10 करोड चाहिँ फिल्मको व्यापार हो होइन, फिल्मले कमाएको व्यापार हो भने चाहिँ प्रड्युसरको भागमा आउने भनेको 10 करोड कमाउँदाखेरि 3 करोड जति मात्र आउँछ कि, बिजनेस साइड त्यस्तो छ।
हजुर। ल अहिलेलाई चाहिँ उहाँको बिजनेसको कुरा भइहाल्यो, अहिले कन्टिन्यू पनि गरौँला। मेलनाजीले चाहिँ अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो?
मैले चाहिँ ऱ्याङ्किङ दिने बानी छ कि मेरो चाहिँ।
हजुर।
सो अघि भर्खरसम्मको गीत चाहिँ गर्दाखेरि 947।
अघि भर्खर ल तपाईँको चाहिँ 947वटा फिल्म कहिले
आमामामामामा,
940।
पुग्छ?
होइन नि, त्यो त सङ र सङ्ग्स भनेको त फरक कुरा हो नि।
त्यो त यो दुई तिनवटा दुई तिनचोटि नै जन्म लिनुपर्छ होला त्यति फिल्म पुऱ्याउनु त।
सङ्ग्स र मुभिजमा धेरै फरक छ नि त।
अनि मेलनाजीलाई चाहिँ कस्तो खाले गीतहरू चाहिँ अलिकति बढी गाउन मन लाग्छ?
मलाई सबै जनरको मलाई ट्राई गर्न मन लाग्छ, सबै एउटा एक्सपेरिमेन्ट लिन मन लाग्छ होइन, सबै खालको नै मनपर्छ मलाई, सबै विधाको नै मनपर्छ। तर पनि त्यसमा पनि अब एकदमै मनपर्ने भन्ने हुन्छ नि, त्यो चाहिँ प्लेब्याकमा पनि अलिकति रोमान्टिक हुन्छ नि, रोमान्टिक लभ सङ त्यस्तो टाइपको मनपर्छ।
लभ सङहरू चाहिँ बढी गाउन मन लाग्छ।
लभ सङ, स्याड सङभन्दा बेसी चाहिँ लभ सङ हुन्छ नि, अलिकति ह्याप्पीवाला त्यस्तो मनपर्छ।
स्याड भयो भने त भनिन्छ नि, गायिकाले जसरी आफूलाई त्यो गीतहरूलाई जसरी उसले इमोसनहरूको साथ गायो, पछि गएर त्यसरी नै गाउनु पर्ने, जसरी गाउनुभयो पछि गएर पर्दामा पनि त्यसरी नै उतार्नु पर्ने हुन्छ नि त कलाकारहरूले त।
त्यो अफकोर्स यस
अब त्योभन्दा पनि त्यही भएर इमोसनमा जति डुब्यो त्यति पछि गएर कलाकारहरूलाई पनि त्यही इमोसन फलो गर्न सजिलो होइन, हो कि होइन निश्चलजी?
हो, हामीले अब गीत गाउँदाखेरि नै त्यही हो, जस्तै
त्यही भएर उहाँले सेन्टिमेन्टल गाउनु नसक्नु चाहिँ त्यही कारण हो कि क्या, त्यस्तो खाले इमोसनै आउँदैन, पछि गएर उहाँलाई पनि गाह्रो हुने हो कि उल्टो इमोसन आयो भने स्याड सङमा भएर लास्टमा उहाँले गीत गाउनु थालेर रोमान्टिक भयो भने त गाह्रो हुन्छ।
नाइ नाइ त्यस्तो त होइन कि, त्यस्तो त होइन, त्यस्तो त होइन। तर जुन प्रकारको गीत आए पनि हामीले त्यसलाई फिल गरेर गाउनै पर्ने हुन्छ होइन, त्यो क्यारेक्टरमा हामी पनि घुस्नै पर्ने हुन्छ। एक्टिङ त म्युजिकभित्र पनि छ क्या, गीतभित्र पनि एक्टिङ छ क्या वास्तवमा भन्दाखेरि चाहिँ। सो अब रोमान्टिक गीत गाइरहेछ भने मलाई कसैसँग लभ परिरहेको त्यो फिल हुनु पर्यो, लभ भइरहेको फिल हुनु पर्यो। अब स्याड सङ हुँदाखेरि पक्कै साँच्चै नै पनि म चाहिँ कसैबाट धोका पाइरहेको होइन, त्यो किसिमको क्यारेक्टरमा त घुस्नै पर्छ। सो एभ्री काइन्ड्स अफ सङ्ग्समा चाहिँ अब आफूले फिल गर्नै पर्छ, त्यो त त्यो भएन भने त अब त्यो
धोका पाएर त त्यो धोका पाउने यस्तो गीत गाउनु मन नलागेको होइन नि मेलनाजीलाई?
होइन, मन नलागेको होइन, गाउनु त पर्छ सबै। तर अब तपाईँले भन्नुभयो नि त सबैभन्दा बेसी चाहिँ कुन मनपर्छ भन्दाखेरि अलिक ह्याप्पी, आफ्नो मुडलाई चाहिँ ह्याप्पी बनाउने खालको मनपर्छ, रोमान्टिक
हजुर ठिकै हो, ह्याप्पी हुनै राम्रो हो, धेरै स्याड हुनु
त्यो त यही
लभ सङ।
हुँदैन।
चिजमा जस्तै भनौँ न, म पनि अब पछिल्लो समय चाहिँ अलिक धेरै स्टुडियोमा छिर्ने गरेको छु, जहाँ चाहिँ गीत गाउनको लागि अरूको कम्पोजिसनमा गीत गाइन्छ नि त, त्यो चाहिँ एकदम गाह्रो चिज हुन्छ क्या।
हजुर
लाइक उहाँले लेख्ने मान्छेले के सोचमा लेखेको हो, त्यो म्युजिक बनाउनेले चाहिँ कुन लेभलमा चाहिँ अरेन्जमेन्ट गरेर चाहिँ त्यसलाई त्यस्तो बनाउनु भएको छ, त्यो चिजहरू। अनि मैले त यो फिल्मको सेटमा भनिरहन्थेँ थियो, अलिकति मुड पक्रेर गर्नु है, अलिकति मुडमा आउनु है यहाँ भनेर। इभन गाउँदाखेरि पनि त्यो मुडमा आउनुपर्छ, मुडमा आउनुपर्छ भनेर मलाई भन्नुहुन्छ क्या।
हजुर हजुर
अनि म आफै त्यो हुन्छ नि, लाइक त्यो एउटा सिनारियो आफूले क्रिएट गर्यो होइन, पहिला राइटरको कुरा सुन्यो होइन, अनि म्युजिसियनको कुरा सुन्यो, उहाँहरूले चाहिँ के चिज चाहिँ कस्तो खालको वेबाट चाहिँ यसलाई गाउँदाखेरि बेटर हुन्छ भन्ने किसिमकोहरू एक्सप्लेनेसनहरू दिनुहुन्छ क्या। अनि त्यो लिइसके पछाडि चाहिँ अब आफ्नो हिसाबले त्यो चिजलाई सोचेर सेन्टिमेन्टल छ भने, अलिकति भावुक खालको छ भने आफू त्यो कुन के चिजसँग रिलेट गरेर त्यो चिज गाउँदाखेरि चाहिँ त्यो हुन्छ नि गीतले कति कुराहरू चाहिँ आदि जसो गीतहरू हामीले जुन भिडियो हेर्छौँ या फिल्महरू हेर्छौँ, फिल्ममा एउटा चाहिँ सिनारियो एक्टर एक्ट्रेसेसहरूले चाहिँ त्यो चिजमा एक्टिङ गरिदिन्छन् होइन, तर त्यो आवाजमा नै त्यो गीतले भन्न खोजेको चिज छैन भने चाहिँ त्यो फिल नै हुँदैन क्या। अनि त्यो भएको भएर पनि सायद गाउने मान्छेहरूलाई पनि यो चिज चाहिँ चाहिन्छ क्या, त्यो फिल गर्न रमाइलो छ भने त्यो रमाइलो मुड क्यारी गरिरहनुपर्छ, किन हामी बोल्दाखेरि रमाइलो हुँदाखेरि बोल्दाखेरिको अलिकति टोनिङमा फरक पर्छ क्या, अनि स्याड हुँदाखेरिको त्यो आवाजमा फरक पर्छ। त्यो यो चिजहरू चाहिँ मैले पनि आफैले फिल गरेको छु क्या त्यो स्टुडियोमा जाँदाखेरि। त्यो चाहिँ सबै गाउने मान्छेहरू त गर्नुहुन्छ जस्तो नै जस्तो लाग्छ क्या।
होइन, त्यो त गरिन्छ गरिन्छ।
गर्नै पर्यो नि होइन मेलनाजी? ल अहिले चाहिँ ठिक्क गीत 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 भनिरहेको छौँ हामीले होइन। यहाँ भोला अधिकारीले चाहिँ धेरैले पनि माग गर्नुभएको रहेछ, निश्चल ब्रोको एउटा गीत सुनाउन, ल ब्रोसम्म पनि भन्छ निश्चल ब्रोको एउटा गीत सुनाउन भनेर भन्नुभएको छ।
ठिकै छ नि त, हाम्रो भोला अधिकारी ब्रोको लागि
ल ब्रोहरूलाई के सुनाउनुहुन्छ?
यो चाहिँ मैले कबड्डी कबड्डी फिल्म थियो होइन, त्यसको लागि गाएको एउटा गीत थियो, रमाइलो गीत छ। गीतको नामै अब यो गीत हिट होला नहोला नामै हिट गीत भनेर राखिदिउँ भनेर गीतको नामै हिट गीत भनेर राखेको थियो। यसको सङ्गीतकार हुनुहुन्थ्यो कालीप्रसाद बास्कोटा। सो रमाइलो थियो यो गीत गाउँदाखेरि, अब यसो सुनाइदिउँ न त अलिअलि।
अलिअलि मात्रै होइन, पुरै सुनाउनु भए पनि हामीलाई आपत्ति छैन।
तिम्रो लागि म एउटा गीत गाउँछु, सुन्नेहरूसँग मित लाउँछु, नसुन्ने मेरो गीत को छ र नचिन्ने मलाई को छ र, किनकि मेरो गीत पनि हिट, म मान्छे नि हिट। दामी छ नि त ब्रो मेरो गीत।
वाउ,
ल त्यही ब्रो
नाचन मैया नाचन, बारुली कम्मर भाँचन, फनफनी घुमेर नाचन मैया, हे नाचन कान्छी नाचन, बारुली कम्मर भाँचन, फनफनी घुमेर नाचन मैया। यस्तै यस्तै थियो, सासै फुल्यो।
एकदमै ताली ताली ताली।
ए सकेको
कहाँ पोहोरै
मेलनाजी
हजुर
गीत गाउनु त कहाँ सकिएला र
हिट होला नि है गीत?
ए होइन, एकदम राम्रो। होइन, यो मैले सुनेको छैन है, सुनेको जस्तो लाग्यो। I mean होला होला, कस्तो राम्रो लाग्यो मलाई, एकदम राम्रो।
अलिअलि सुन्नुभयो होला। कालीजीले बनाउनु भएको थियो, एकदम
काली दादाको त अब
रमाइलो थियो त्यो गीत, गाउँदा पनि रमाइलो भयो, फिल्ममा पनि राम्रै
कतिको हिट भयो त?
गीत त राम्रै चलेको थियो। सिक्वेन्स, किनभने फिल्ममा एउटा सिक्वेन्स थियो क्या, जतिखेर त्यो तपाईँले कबड्डी कबड्डी हेर्नु भएको छ नि, यो गीत दया दाइले गाउनु के अरे त्यहाँ स्टेजमा चाहिँ सौगत दाइले गाइरहनु पर्ने, सौगत दाइले गाउँदा गाउँदै पनि दया दाइलाई तार फुस्काइदिनुहुन्छ क्या
हजुर हजुर हजुर।
यो चाहिँ कबड्डी कबड्डीमा छ कि कबड्डीमा चाहिँ सेकेन्डमा?
स्पिकरको। सेकेन्डमा छ, कबड्डी कबड्डीमा छ क्या यो।
ए भनेपछि पुरै गीत छैन, आधा त्यो
आधा
त्यही त,
गाउँदा गाउँदै तानेको।
फिल्ममा चाहिँ
त्यही त
ए ए ए त्यही र त।
आधा गीत मात्रै छ क्या।
सुनिसकेको फिल भयो हुन्छ नि। यस।
अहिले चाहिँ ठिक्क म मेलनाजीको लागि एउटा प्रश्न लिइदिन्छु है त। उहाँलाई चाहिँ के भन्नुभएको छ भने दुवैजनालाई भनेर भन्नुभएको छ, तर पहिले मेलनाजीलाई लिइदिइहालेँ मैले। थानेश्वर आरती आसाम इन्डियाबाट अनि जुनकुमार थुलुङ खोटाङबाट हाल दोहा, दुवैजनालाई एउटै प्रश्न भनेर भन्नुभएको छ। मेलनाजी फिल्मको पर्दामा कहिले देख्न पाइन्छ भनेर भन्नुभएको छ। तपाईँलाई त धेरैजनाले नि भिडियो हेरेर, पक्कै पनि भिडियो हेरेर उहाँले प्रश्न गर्नुभएको है त।
यो कुरा अघि पनि भइसकेको छ होइन। सो एकदमै धेरै, एकदम धेरै मलाई हजुर हजुर सोधि पनि रहनु भएको हुन्छ।
अडियन्सहरूको त यति धेरै एक्सपेक्टेसन्स रहेछ क्या, तपाईँले मुभी गरिदिनु पर्यो अब। हजुर
मैले त्यो अब फेसबुकतिर हेर्दाखेरि मेसेजहरू आइरहेको हुन्छ होइन। सो तर हुन्छ नि, म पर्दामा चाहिँ देखिँदिनँ, I'm very sorry. आफ्नो आफ्नो म्युजिक भिडियोमा चाहिँ म प्ले गर्नेछु, अलिकति डान्सिङ बिटको अब नेक्स्ट आउनेवाला छ होइन। सो त्यसमा चाहिँ म ट्राई गर्नेछु, तर पर्दामा एज अ हुन्छ नि एक्टर बनेर चाहिँ म आउँदिनँ, I'm very sorry.
ल उहाँलाई त चित्त दुख्यो होला अब त। ल अहिले चाहिँ निश्चलजीको लागि एउटा प्रश्न आएको छ, त्यो चाहिँ म लिइदिइहाल्छु है त। सञ्जय पुन मगरले प्रश्न गर्नुभएको छ, निश्चलजी तपाईँले लभ स्टोरीवाला फिल्म किन नबनाउनु भएको? ल हेर्नु त कत्रो चित्त दुखाइ। उहाँलाई त ह्याप्पी ह्याप्पी लभ स्टोरीवालामा रोमान्टिकवाला मात्र गीत गाउनु मन छ, तपाईँलाई चाहिँ के हो यस्तो?
होइन, मैले चाहिँ हो यसो सोच्दाखेरि चाहिँ पुरै ओभरअल फिल्मको जनर नै लभ स्टोरीमा राखेर चाहिँ अहिलेसम्म गरेको छैन, गर्छु होला बिस्तारै। तर भनौँ न लुटमै पनि एउटा सानसानो पार्टहरू छ क्या, त्यहाँ लभ स्टोरीको चाहिँ सानसानो चिजहरू चाहिँ मैले राखेको छु, जुन मेरो हिसाबमा मेरो स्टाइलबाट आएको लभ स्टोरी हो त्यो। जस्तै भनौँ न पाण्डे र आयशा बिचको लभ स्टोरी, इभन हाकु र पुतली बिचको लभ स्टोरीहरू होइन, त्यो चिज चाहिँ छ त्यहाँ लभ स्टोरीहरू। तर त्यही चिजलाई ओभरअल फिल्ममा चाहिँ मैले अहिलेसम्म बनाएको छैन। त्यो म बनाउँछु होला कुनै दिन, किनभने बनाइसके पछाडि अभियसली डिफ्रेन्ट अप्रोच त मैले लिनु नै पर्छ। अनि जे होस् बनाउँदाखेरि चाहिँ त्यो एभरेज लभ स्टोरी जस्तो नलागोस् न, प्रेजेन्टेसनको हिसाबले पनि, या मैले आफूले बनाएँ भने चाहिँ त्यसलाई अलिकति डिफ्रेन्टली अलिकति मजा आउने किसिमले बनाउँ भनेर चाहिँ म कोसिस गरेर आउँछु। एक दुईवटा चिजहरू अलिअलि गर्दै लेखी पनि रहेको छु, तर टाइम चाहिँ लाग्छ होला, गर्न चाहिँ कुनै दिन गर्छु कि म।
अझ तपाईँले चाहिँ यो फिल्महरूमा म्याक्सिमम् फिल्महरूमा चाहिँ अलिकति युवाहरूले चाहिँ यो रोजगारी नपाएको, अवसर नपाएको, यो के भन्छ प्राय युवाहरू चाहिँ अलिकति फ्रस्ट्रेटेड टाइपको त्यस्तो खाले रोलहरू छ धेरै होइन। अहिलेको युवाहरूको सिचुएसन चाहिँ तपाईँलाई त्यस्तै नै लाग्छ अझै पनि?
त्यस्तै नै लाग्छ भन्दा पनि धेरै म
किनभने तपाईँको त सिङ्गिङ फेजदेखिको एक्सपिरियन्स छ नि त, त्यही भएर।
होइन, यो मैले स्टोरी बनाउँदाखेरि जहिले पनि हुन्छ नि, लाइक फिल्मको लागि एउटा स्टोरी चुज गर्दाखेरि हुन्छ नि, म एउटा आइडियाको लेभलमा चाहिँ अलिकति दिमागमा आउँछ, अनि त्यसको बारेमा चाहिँ रिसर्च गर्दाखेरि हुन्छ नि, म धेरै जसो चाहिँ न्युजहरूमै डिपेन्ड गर्छु र पत्र पत्रिकाहरूमै डिपेन्ड गर्छु क्या, त्यहाँ के चिज बेसी आइरहेको छ। अनि त्यो समस्याहरू चाहिँ किनभने पत्र पत्रिकामा हामीले स्टोरीको लागि चाहिँ फिल्मको लागि चाहिँ इन्ट्रेस्टिङ स्टोरिजहरू पाउँछ क्या, त्यो भएको भएर पनि यस्तो चिजहरू धेरै देखिन्छ नि त खास। अनि हाम्रो सोसाइटीको वरिपरि हेर्दाखेरि पनि यस्तो चिजहरू चाहिँ अलिक बेसी देखेको हुनाले चाहिँ मैले खास त्यतातिर बेसी फोकस गरेर मात्रै हो, नत्र किनभने हरेक मान्छेको के अरे लभ एङ्गल छुट्टै हुन्छ, हरेक मान्छेको त्यो के अरे रिलेसनसिपलाई लिएर हेर्ने तरिका छुट्टै हुन्छ। यो चिजहरूमा पनि मेरो ध्यान नगएको। अहिले एकदम हेमराज बिसी जो अर्को डाइरेक्टर हुनुहुन्छ, जसले चाहिँ गाजलु जेरी बनाउनु भयो होइन, उहाँले गरिरहनु भएको छ, म किन त्यतातिर अलिक हामफालौँ भनेर मात्रै हो खास।
हजुर हजुर, ठिकै। यो कुरा आउँदाखेरि जस्तै यो युवाहरूको अलिकति समस्याहरूको विषयहरू पनि भइरहेछ होइन, यसलाई चाहिँ राजनीतिले चाहिँ कतिको एड्रेस गर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि एड्रेस त हाम्रो नेपालभित्र भएको धेरैजसो समस्याहरू चाहिँ राजनीतिक स्थिरता हुने हो भने त्यो चिजले चाहिँ एक लेभलको चाहिँ सल्युसन दिन्छ होला, त्यसले बाटो त बनाइदिन्छ होला क्या। त्यो चाहिँ भइरहेको छैन भनेर चाहिँ दुःख लाग्छ खास। तर एड्रेस गर्ने चाहिँ
अब ठिक अहिले त झन् नयाँ सरकार पनि बनियो होइन, अब चाहिँ तपाईँले भोट हाल्नुभयो त त्यो बेला?
भोट त किन नहाल्नु, हाल्ने नि मैले।
भनेपछि तपाईँहरूलाई त झन् साह्रो होप होला।
यो नयाँ सरकार बन्यो, अब त झन् गाउँघरबाट घर घरमै सिंहदरबार भनेर घर घरबाटै अब सबैलाई आफ्नो काम धाम सबै सजिलो भनेर गाउँघरमै सिंहदरबार भनेर भन्ने पनि भइरहेछ होइन।
हजुर
अब यो नयाँ सरकारबाट चाहिँ तपाईँको सँगसँगै तपाईँले त रिप्रेजेन्ट गर्नुहुन्छ युवाहरूलाई पनि, उहाँहरू सबैको विषय सँगसँगै तपाईँले पनि चाहिँ कतिको समाधान गर्दैला भन्ने छ कि अथवा के अपेक्षा छ तपाईँको?
हेर्नु न, हाम्रो बानी हरेक नेपाली या हरेक भनौँ न मान्छेकै बानी यस्तो छ कि अगाडि जे आए पनि नि आश उत्तिकै हुन्छ क्या। फ्रस्ट्रेसन जुन लेभलमा हुन्छ त्यही लेभलमा आश पनि हुन्छ क्या। हामी सरकारलाई जति गाली गरेर हुन्छ नि यो गरेन त्यो गरेन भनेर हामीले त्यो फ्रस्ट्रेसन पोखेकै किन भन्दाखेरि चाहिँ यो सुनेर भए पनि के काम त गर्दैला नि त, आश पनि त्यहीँबाट हो, हाम्रो फ्रस्ट्रेसन पनि त्यही हो क्या, जहाँबाट सोल्युसन खोजिन्छ।
हजुर हजुर।
किनभने तपाईँले मेरो लागि केही सोल्युसन दिन सक्ने सम्भावना छैन भने नि म तपाईँलाई केही चिज भन्दै भन्दिनँ क्या। जहाँ सम्भावना देख्छु नि अनि मात्र मैले तपाईँ आफ्नो फ्रस्ट्रेसन त्यहाँ पोख्छु क्या। त्यो भएको भएर पनि सोल्युसन चाहिँ सायद सरकारको तर्फबाट आउँछ, त्यही भएर हामी यति धेरै अग्रेसिभली कति ठाउँमा के के चिज भनिरहेको हुन्छौँ, आश त्यहीँबाट हुन्छ। तर बिस्तारै चेन्जेसहरू भइरहेछ र हरेक सरकारले चाहिँ केही न केही चिज चाहिँ अब गर्छ कि भन्ने आश त सधैँ नै भइरहन्छ। हेर्दैछौँ अब कसले कतिको गर्छ, होपफुल चाहिँ हुनैपर्छ।
ल अब होपफुल हुनु पर्यो। अब यति कुरामा चाहिँ मेलनाजी चाहिँ कतिको अपडेट हुनुहुन्छ राजनीतिमा चाहिँ, पोलिटिकल इस्युजमा भनौँ न?
राजनीतिमा त्यस्तो धेरै त छैन अपडेट, त्यस्तो धेरै, तर मैले ढाँटेको होइन होइन।
होइन होइन, त्यो किन सोधेँ भने जस्तै तपाईँ पनि एउटा अहिले हाम्रो नेपालको युथको मासलाई रिप्रेजेन्ट गर्नुहुन्छ, किनभने कति मान्छेहरू त्यति साह्रो इन्ट्रेस्ट राख्दैनन्, अपडेट हुँदैनन् होइन, त्यो चाहिँ तपाईँलाई किन जस्तो लाग्छ मेलनाजी?
त्यो सब अब यही हो जुन राजनीतिक स्थिरता छैन होइन अहिलेसम्म पनि। अब कति भइसक्यो है अहिलेसम्म, अब दाले भन्नुभयो जस्तै आशमै मात्र जिरहेका छौँ हामी। त्यो कारणले गर्दाखेरि पनि सायद होला अब राजनीति चाहिँ एउटा डर्टी गेम हो भन्ने सबैको त्यो परिसकेको छ। तर खासमा डर्टी गेम त होइन राजनीति होइन, यसलाई बनाइएको हो। तर पनि अब मान्छेलाई चाहिँ त्यही अब आफ्नो देश होइन जहिले किन किन यसरी डेभलप भइरहेको छैन, हरेक क्षेत्रमा चाहिँ खालि अब झन् झन् बिग्रिँदै गइरहेछ होइन। अनि त्यसले गर्दाखेरि पनि युवाहरूलाई चाहिँ अब ए त्यो खास केही होइन टाइपको त्यो भएको होला सायद।
है।
म पनि खासै अपडेट त हुन्न होइन राजनीतिमा, तर मलाई इन्ट्रेस्ट त लाग्छ अब यस्तो कुराहरूमा। राजनीतिको विषयमा कुरा गर्न थाल्यो कि सबैजना हुन्छ नि एउटा स्याड टाइपको होइन, अलिकति होपलेस हुने टाइपको
फेरि तपाईँलाई त अघि भनिसक्नुभयो उहाँलाई स्याड मन पर्दैन, अलिकति ह्याप्पी ह्याप्पी हुनु मनपर्छ होइन।
जहिले। Yes, I wanna be happy always.
ठिक्क ह्याप्पी ह्याप्पी भन्ने कुरामा अलिकति अब यो कुरालाई छोडेर मेलनाजीलाई चाहिँ गीत गाउन लगाउनु पर्यो भनेर धेरैले फरमाइस गर्नुभयो अरे। ल मेलनाजी,
Okay, गाउनु त गाउने होइन, तर कुन गाउने भन्ने हो क्या।
900 कतिवटा भन्दै हुन्थ्यो,
900 900
ए होइन, त्यो सबै
त्यहाँबाट त छान्नु न।
कति भन्नुभयो भन्नु त 975 होइन?
त्यो सब अब कतिपय नआएको होइन, कतिपय आइसकेकोहरू त्यो सबै जोडेर चाहिँ हो। मलाई सबैभन्दा पहिला चाहिँ एकदम व्यापक रूपमा मेलिना राई भनेर चिनाउन सफल गीत होइन कम्मरमाथि पटुकी नै म राख्न चाहन्छु र सम्झन चाहन्छु हाम्रो आदरणीय दाई बसन्त सापकोटा अनि एकनारायण भण्डारीको लिरिक्स रहेको छ र यसलाई चाहिँ ब्युटिफुल्ली एरेन्ज गर्नुभएको छ महाराज थापा दाईले, नाइ नभन्नुला 3बाट रहेको छ। त्यही गीत राख्न चाहन्छु है त सबैजनाको लागि। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बेमानी, मैं प्यारी हूँ कि रेशम मेरो जवानी। Thank you. Sorry दा,
ठिक्क पानी नै भन्नुहुन्छ भनेर पानी खानुभयो तपाईँले।
हल्ला नगरे, त्यही त आवाज ननिकाली पानी खाएर त झन् त्यतै देखाइदिइरहनु भएको।
होइन, चिन्ता नगर्नु, पानी आवाज गरेर पानी, आवाजसँगै पानी खानुभयो भने केही आपत्ति हुँदैन यहाँनिर।
ठ्याक्कै सन्दर्भसँग मिल्यो नि त।
अझ निश्चलजी, मेलनाजीको त यस्तो मिठो आवाजमा गीत सुनिहाल्यो होइन, तपाईँले त हिपहपदेखि सबै भ्याउनु भएको छ, सुनौ न त त्यो फेजको पनि कुनै एउटा।
Thank you, thank you so much.
होइन त्यो अगाडि एउटा टाइम थियो भने जति एकदम रक गीतमा चाहिँ म एकदम धेरै लागि परी गरिरहेको थिएँ क्या। ब्यान्ड पनि थियो, हामी गाउँदै पनि हिँड्थ्यौँ, यो पनि कन्सर्ट्सहरू गर्थेँ। अचम्म अचम्मको कहानी छ क्या, लाइक भृकुटी मण्डपमा एउटा कन्सर्ट भएको थियो जहाँ चाहिँ अब त्यतिखेर कभर ब्यान्ड भनेर चाहिँ हामीलाई बोलाइन्थ्यो क्या।
हजुर हजुर
लाइक मेन आर्टिस्ट आउनुभन्दा अगाडि अलिकति टाइम बाँकी हुन्थ्यो, त्यस्तोमा मौका पाएपछि हामी बाँकी नै नराख्ने गइहाल्ने। अनि त्यहाँ गाउँदाखेरि मैले एउटा अलिकति हेभी मेटल गीत थियो होइन, मेटालिकाको गीत थियो, त्यसको चाहिँ लिरिक्स मलाई राम्ररी याद नै भइरहेको थिएन होइन, तर अगाडिको अलिकति देख्ने बित्तिकै याद हुन्थ्यो भनेर चाहिँ मैले त्यो माइकको स्ट्यान्डमा चाहिँ टेपले टालेर त्यो लिरिक्सलाई त्यहाँ टालेको थिएँ क्या, भृगुमण्डपमा गाइरहेको थिएँ।
ओहो, तपाईँलाई याद नभएर।
अनि त्यो पुरै याद भएन, अनि लाइक अलिकति अगाडिको हेर्ने बित्तिकै याद आइहाल्थ्यो भनेर त्यसरी टालेर म गीत गाइरहेको थिएँ। लगभग गीतको आधी जस्तो पुगेर अब हेभी मेटल गीत पुरै एकदम स्विङ गर्दै गाइरहेको होइन, गाउँदा गाउँदै हावाले उडाएर लगिदियो त्यो, त्यसमा टाँसेको त्यो जुन लिरिक्स थियो नि होइन, उडाएर लगिदिइसके पछाडि चाहिँ अब
ला, अनि के गाउनुभयो त?
के गाउनु, त्यस पछाडि म्युजिक मात्र बज्यो सकिन्जेलसम्ममा होइन, इन्स्ट्रुमेन्टल बजेको बज्यो, त्यस पछाडि यताउता हेर्छु हाँस्छु आफै होइन। एकदम त्यो कहिले बिर्सिन नसक्ने चिज चाहिँ त्यतिखेर भएको चिज क्या, त्यो हाँस उठ्छ अहिले सम्झेर पनि के गरिरहेको थियो भनेर।
अहिले चाहिँ त्यो गीत याद छ नि तपाईँलाई?
होइन त्यो याद त छ पुरै होइन, त्यही पनि कति वर्ष भइसक्यो होइन, त्यो भएको भएर आजकल चाहिँ त्यस्तो एक्ज्याक्ट ठ्याक्कै याद त छैन, तर अलिअलि मात्रै याद छ कि अलि हेभी मेटल नै गीत थियो कि।
भनेपछि तपाईँले त अझ काले दाइ पनि गर्नुभएको छ, त्यही भए पनि सुन्ने हामी त।
त्यसमा अब त्यही केटीको पार्टबाट सुरु छ होइन, म केटाको पार्टहरू मात्रै गाइदिन्छु नि त होइन, होइन।
होइन, हुन्छ, तपाईँले आफ्नो पार्ट गाउनु।
खहरे खोला बगी जाने होला, लौ न मैया भैँस सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हे खहरे खोला बगी जाने होला, लौ न मैया भैँस सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
नाच्नु पनि मन लाग्यो जस्तो छ तपाईँलाई त, अझ अलिअलि हातहरू पनि यस्तो यस्तो हल्ल्यो।
यो गाउँदाखेरि त अलिअलि त हल्लिहाल्छ उहाँको पनि।
न त त्यो फिलै आउँदैन कि त्यो यस्तो हल्लिएन भने चाहिँ।
फिलै आउँदैन है। तपाईँहरू अहिले ताजा सवाल फेसबुक लाइभ हेरिराख्नु भएको छ। आज हामीसँग निश्चल बस्नेत र मेलना राई हुनुहुन्छ। तपाईँहरू धेरैजनाले हेरिराख्नु भएको छ र कार्यक्रमको अन्तिमसम्म पनि हामीलाई साथ दिनु भन्दा भन्दै पनि कस्तो लाग्यो भनेर चाहिँ, कार्यक्रम कस्तो लाग्यो भनेर हामीलाई तल कमेन्ट पनि गर्नुहोस्। सँगसँगै राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अनि हामी तपाईँहरूसँग केही समयसम्म अझै पनि हुनेछौँ, त्यही भएर उहाँहरूको लागि पनि प्रश्न भए फटाफट प्रश्न गर्नु है त। अहिलेलाई चाहिँ म ठिक्क प्रश्न लिइदिइहाल्छु एउटा। कमल विष्टले प्रश्न गर्नुभएको छ निश्चलजीलाई, नेपाली चलचित्र क्षेत्रमा के कमी कमजोरी छन् भनेर भन्नुभएको छ। अघि त भयो, अब यो राम्रोहरू हुन थाल्यो, ट्रान्जिसन फेज पनि आयो, अहिले तपाईँहरूले गर्दाखेरि केही चेन्जेसहरू पनि आइरहेछ, तपाईँहरूले मात्र नबनाउनु, त्यसपछि लगातार धेरै चेन्ज आइसक्यो होइन, तर पनि अझै कमी कमजोरी के के छन् त भनेर भन्नुभएको छ।
मलाई लागेको छ सर्वप्रथम त कमल विष्टजीलाई धेरै धन्यवाद होइन, यो क्वेसन उठाइदिनु भएकोमा। अनि नेपाली फिल्म क्षेत्रमा चाहिँ कस्तो छ भने चाहिँ हामीले अब अहिले आएर चाहिँ हामीले एक लेभलमा फिल्मले राम्रो व्यापार पनि गरिरहेछ, अनि सँगसँगै हामी नेपाली फिल्मको बारेमा धेरै अवेर पनि छौँ, यसबाट आश पनि धेरै छ। तर मलाई चाहिँ किन किन अहिले जुन लेभलमा हामी पुगेका छौँ होइन, यतिले मात्र पुग्दैन कि भन्ने जस्तो लाग्छ। हाम्रो स्टोरी, हाम्रो कथाहरू जुन लेभलमा बनिरहेछ नि, त्यो कथाहरू चाहिँ अब अहिले वर्षमा हेर्ने हो भने एक वर्षमा लगभग 80-90वटा फिल्महरू रिलिज हुन्छ होइन। 80-90वटा फिल्ममा व्यापारिक रूपमा चाहिँ सफल हुने लगभग 5 देखि 6-7वटा भन्दा बेसी हुँदैन क्या, बाँकी धेरै जसो फिल्महरू डुबिरहेको हुन्छ यहाँनिर। त्यतिभित्रमा पनि ओहो कस्तो राम्रो फिल्म हेर्न पाइयो, मजा आयो भन्ने किसिमको फिल्महरू चाहिँ अझ थोरै छन् क्या। अनि यो चाहिँ हामीले हुन्छ नि राम्रो कथावस्तुलाई राम्रोसँग भन्न चाहिँ अझै पनि सक्नुपर्छ होला। हामीले जति भनिरहेको छौँ यतिले पुगेको छैन। हामीले म आफैले आफ्नो फिल्म हेरेर इभ्यालुएट गर्दाखेरि पनि हाम्रो एक्जिक्युसन चाहिँ अझै राम्रो भइरहेको छैन, अनि स्टोरीलाई नै अलिकति लुज कतै न कतै हो कि जस्तो भनेर हेर्न आम दर्शकहरूलाई पनि कतै पोइन्टहरूमा लागिरहेको हुन्छ कि त्यस्तो कुराहरू।
स्टोरी डेलिभर अझै पुगेको छैन जस्तो लाग्छ तपाईँलाई? हजुर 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 हजुर।
त्यो भएर स्टोरीमा हामी अझै पनि कमजोर छौँ, अझ यसलाई चाहिँ अझ एकदम बेटर वेबाट चाहिँ अझ भन्नुपर्छ जस्तो लाग्छ। हामी फिल्म मेकरहरूले चाहिँ यो चिज कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
ल, अहिलेलाई त हाम्रो दर्शकहरूसँग पनि कुरा भइ नै रहेछ, मैले पनि तपाईँहरूलाई प्रश्नहरू त सोधिरहेको छु, तर तपाईँहरूको त पहिलो भेट, त्यत्रो काम पनि सँगै गर्नुभयो, उहाँले गीत गाउनुभयो, तपाईँ नाच्नु पनि भइसक्यो, तर पनि पहिलो भेट, एकअर्कासँग केही प्रश्न छैन तपाईँको चाहिँ? एउटा एउटा प्रश्न सोध्नु पऱ्यो भने के सोध्न चाहनुहुन्छ? को फर्स्ट?
दादा फर्स्ट,
लेडिज फर्स्ट भन्थ्यो, अब यता जेन्ट्स फर्स्ट है।
जेन्ट्स फर्स्ट।
ल ठिक, होइन मलाई लागेको नि,
ठ्याक्कै फेरि त्यो प्रश्न आइसकेन क्या, आएन कि, त्यही भएर के सोध्दैछ।
मलाई त आइसक्यो, मलाई त आइसक्यो है।
ओके,
अब म अलिकति के अरे आफ्नै आफ्नै हिसाबमा सोच्दैन, मेलिनाजी होइन, तपाईँको आवाज यति सुरिलो छ होइन, यति मिठो छ, अब भन्नुहोस् के खानुहुन्छ तपाईँ?
हजुर। मैले चाहिँ तपाईँहरूले नर्मली जे खानुहुन्छ होइन त्यही खाएर हुन्छ।
त्यही खाँदाखेरिको मेरो आवाज यस्तो छ, तपाईँको त्यस्तो छ।
तपाईँको कति राम्रो छ नि आवाज होइन, कस्तो राम्रो छ, भेरी नाइस।
कहाँ छ त्यस्तो छैन होइन।
कति
तपाईँ होइन बोल्दाखेरि पनि हुन्छ नि कस्तो एकदम मिठो छ क्या तपाईँको आवाज हुन्छ नि।
होइन होइन
बोल्दाखेरि पनि गीत गाएको गीत गाएको लयमै गाएको जस्तो है।
त्यो एकदम
होइन होइन, त्यो तपाईँहरूलाई फिल मात्र भयो होइन, हुन्छ नि प्रोफेसनल गायकहरू जस्तै हुनुहुन्छ क्या तपाईँको आवाज छ नि, ओ my God, त्यो भित्रैबाट त्यो बेससँगै आउँछ होइन, त्यो एकदम राम्रो छ। सो नभन्नुहोस्।
आज खाना धेरै रुच्ने भयो है निश्चलजी।
हजुर अलिकति धेरै नै खाइन्छ जस्तो छ आज।
अब तपाईँको चाहिँ
म चाहिँ के प्रश्न गर्ने होला,
जे पनि सोध्न पाइयो
ठ्याक्कै मनमा आइरहेको छैन क्या, तपाईँले सबै सोधिसक्नु भयो नि त, त्यही भएर खासै आइरहेको छैन। यसलाई थोरै गर्न मिल्छ, स्किप गर्न मिल्छ, पछि सोध्छु नि, म सोध्छु अनि सोध्छु नि।
होइन, जे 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 जुनै रिलेटेड क्वेसन पनि सोध्नु मिल्छ। ल अहिले सोध्नुहुन्छ, ल ठिकै छ। उसले तपाईँलाई खतरा क्वेसन सोध्नु है सबै एकदम सोचेर सोचेर।
अहिले एकछिनमा या ओके।
र अहिले चाहिँ तपाईँलाई निश्चलजीलाई प्रश्न आएको रहेछ। भीष्म केसीले निश्चलजी विदेशिएका नेपालको कथामा आधारित फिल्म कहिले बनाउनुहुन्छ भनेर भन्नुभएको छ।
धन्यवाद भीष्म केसीजी।
विदेश जाने जाने क्रममा हुने मान्छेहरू पनि नगएको मात्र छ तपाईँको मुभीको चाहिँ, अब त्यो गइसक्नु भएकोलाई चाहिँ कहिले
होइन यो किनभने एउटा कथा छ जुनमा चाहिँ म काम गरिरहेको छु होइन, यो चाहिँ अब मैले डाइरेक्सन गर्छु भनेर चाहिँ त्यसको कथाको चाहिँ अब छिनोफानो लाग्दैछ, स्क्रिप्टमा काम हुँदैछ होइन। त्यसमा चाहिँ विदेशिनु पर्ने हुन्छ नि मान्छे, हाम्रो नेपाली दाजुभाइहरू किन विदेशी रहनु भएको छ होइन, अनि त्यो विदेशिनुको पछाडिको रिजनहरू र त्यसको सल्युसन पनि के सल्युसन हुन सक्थ्यो त भन्ने किसिमको कुराहरूलाई लिएर चाहिँ यस्तो विषय उठाएर तर एकदम रमाइलो वेमा हुन्छ, कमेडी फिल्म हुन्छ तर कमेडीको थ्रुबाट नै हाम्रो
इन्फर्मेसन जाओस्।
इन्फर्मेसन चाहिँ निकाल्ने हिसाबले चाहिँ एउटा स्क्रिप्टमा काम भइरहेछ। चाँडै नै भयो भने अब त्यो हुन्छ नि, अहिले यसरी काम भइरहेछ, नेक्स्ट इयरसम्ममा चाहिँ निकाल्ने योजना छ हाम्रो होइन। अब हेर्दै जाउँ, कोसिस चाहिँ भइरहेछ, चाँडै आउँछ होला।
ल तपाईँलाई हाम्रो best wishes, सकभर छिटो निकाल्नुहोस्, हामी वेटिङमा।
Thank you so much.
अहिले चाहिँ मेलनाजीको लागि पनि एउटा प्रश्न आइरहेछ, म लिएँ है त। अहिले केही प्रतिभाशाली बाल कलाकारहरू देखा परिरहेका छन्, उनीहरूलाई साँच्चीकै गायन बनाउनमा के गर्न सकिन्छ? अझ एकचोटि ल, अहिले केही प्रतिभाशाली बाल कलाकारहरू रहेछ देखा परिरहेका छन्, उनीहरूलाई साँच्चीकै
बाल कलाकार, सरी।
गायक बनाउनमा के गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
पहिलो कुरा त एकदम राम्रो हो होइन, उहाँको प्रश्न एकदम राम्रो छ। अनि अब बाल कलाकारहरू देखा परिरहनु भएको छ, उहाँहरू चाहिँ अब भविष्यको एकदम अब हुन्छ नि कर्णधार भनौँ न सङ्गीत क्षेत्रमा। सो बाल कलाकारहरू थुप्रै अहिले देखिराखिएको छ, एकदम त्यो चाहिँ पोजिटिभ कुरा हो। र तिनीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ पछि गएर अब राम्रोसँग चाहिँ सिकाइयो भने होइन, राम्रोसँग चाहिँ शिक्षण दिनु पर्यो, उनीहरूलाई त्यो वातावरण दिन सक्नु पर्यो। साँच्चै नै गायक गायिका बनाउन भन्दाखेरि पनि उनीहरू आफूलाई चाहिँ साँच्चै नै कतिको इन्ट्रेस्ट छ त भित्रबाट होइन। अब उनीहरू जस अहिले त छ, तर पछिसम्म पनि उनीहरूको चाहिँ त्यो इन्ट्रेस्ट रहिरह्यो र पछि जब उनीहरूको छिपिन्छ नि, बुद्धि छिपिन्छ भन्छ नि, जब बुद्धि आउँछ त्यतिखेर चाहिँ अब उनीहरूले गीत गाउने मात्रै नभएर चाहिँ हाम्रो नेपाली इन्डस्ट्री, नेपाली म्युजिक इन्डस्ट्रीको लागि चाहिँ कसरी चाहिँ योगदान गर्न सकिन्छ होइन। म आफू मात्रै माथि, आफू मात्रै हिट भन्ने कुरालाई चाहिँ ध्यान नदिएर हाम्रो नेपाली म्युजिक होल इन्डस्ट्रीलाई नै चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि ध्यान दिन सक्यो भने र आफू चाहिँ सिन्सियरली अगाडि बढ्यो भने पक्कै पनि राम्रो गायक गायिका बन्छ जस्तो लाग्छ मलाई चाहिँ। कसैले बनाउनु पर्छ जस्तो लाग्दैन, उनीहरू आफै नै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ठिक्क तपाईँलाई नै मेलनाजीको तिम्रो मनमा के छ के छ गीत सुनाउन भनेर भन्नुभएको छ।
विशेष गरी चाहिँ क्लासेस। ओके, यो गीत चाहिँ हाम्रो 21st love series अहिले आइरहेको छ, वेब सिरिज, त्यसमा कार्टुन्स क्रुहरू हुनुहुन्छ होइन, सो त्यो सिरिजको हो। सो दुई लाइन म सुनाउन चाहन्छु। शुभ तामाङ दाईले चाहिँ कम्पोज गर्नुभएको र उहाँले नै मेल भोकलमा मलाई साथ दिनुभएको छ। तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा के छ के छ, मेरो दिलमा तिमी। Thank you. मलाई अरू चाहिँ अलिकति बिर्सेँ।
ठिकै छ, उहाँलाई पछि नै सम्झेर सम्झेर कन्टिन्यू गर्न सक्नुहुन्छ है त।
Thank you so much. एकदम त्यो केटाको पार्ट छ क्या, त्यस पछाडि ठ्याक्कै केटाको पार्ट छ, त्यो चाहिँ अलिकति मैले बिर्सेँ।
अझै पनि बिर्सिनु भयो होला, म सम्झाइहाल्छु, उहाँको लागि एउटा प्रश्न छ है तपाईँले सोच्नुपर्ने।
हजुर, यस यस, म त्यो चाहिँ सोचिरहेको छु, प्रश्न छ।
अहिले चाहिँ हामी ताजा सवाल फेसबुक लाइभमा छौँ। तपाईँहरूले हामीलाई कमेन्ट सँगसँगै लाइक सँगसँगै इमोसनहरू, जस्तै उहाँलाई हाँसिराख्नु भएको छ भने उहाँलाई रोमान्टिक सङ गाउनु मनपर्छ, लभ साइन गर्नुहोस्, उहाँलाई चाहिँ स्माइली साइन भए पनि हुन्छ, उहाँ त झन् साह्रो हाँसिराख्नुहुन्छ, लाफिङ साइन भए पनि भयो, मलाई मन परेन भए एङ्ग्री साइन भए पनि भयो, जे भए पनि यसो लाइक गर्दै गर्नु होला त्यहाँ पनि। अहिलेलाई चाहिँ फेरि गीत धेरैले गीत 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 गीतै भनिराख्नु भएको छ होइन। निश्चलजीको गीतभन्दा पनि मलाई चाहिँ एउटा डायलग सुन्न मन लाग्यो, हामीलाई सबैलाई पनि भनौँ। तपाईँको यति लामो टाइमसम्मको तपाईँले के भन्छ कबड्डी पनि खेल्नुभयो होइन, त्यो बेलाको डायलग तपाईँको धेरै याद नभए पनि 2 रुपियाँहरूमा त कति धेरै डायलगहरू छ, अब तपाईँलाई यादगार याद रहेको एउटा डायलग सुनाइदिनुहोस् न त।
यादगार त्यो कस्तो होइन, खेल्दाखेरिको डायलग्सहरू चाहिँ किनभने म भनौँ न एक्टिङमा त्यति बेसी चाहिँ मलाई हुन्छ नि, त्योभन्दा नि बेसी चाहिँ म आफ्नो फिल्म बनाउँछु, त्यो फिल्ममा भएको डायलग्सहरू म धेरै चाहिँ आफै लेखिरहेको हुन्छु होइन। अरू एक्टरहरूको थ्रुबाट बनाएको चिजहरू चाहिँ मलाई पावरफुल चाहिँ त्यो लाग्छ कि आफूले भनेको चिज चाहिँ ए यो चिज पनि राम्रो हो र भन्ने जस्तो लाग्दो रहेछ क्या, खालि आफैले आफैले बोलेको चिजहरू चाहिँ अप्ठ्यारो कस्तो लाग्ने मलाई। जस्तै भनौँ न लुटको लागि लेखेको डायलगहरू होइन, लुटुको लागि लेखेको डायलगहरू, त्यो चिजहरू चाहिँ आफूलाई पनि भन्न एकदम हुन्छ नि मन लाग्ने क्या। जस्तै के अरे यो चाहिँ सौगत दाइले जुन भन्नुहुन्थ्यो होइन लुटमा भन्ने डायलग्सहरू, जस्तै बल होइन पासा दिमाग लगा दिमाग भनेर त्यो उहाँले फिल्ममा भन्नुहुन्थ्यो कि कति चिजहरू सौगत दाइले आफै इम्प्रोभाइज गरेर बनाएको चिजहरू, जस्तै त्यो फिल्मको सुरुमै लुटको फर्स्टमै आउँछ होइन, काठमाडौँ सहर हेर्दा लाग्छ रहर साला गिद्धै गिद्धको छ र दिमाग चला पैसा खस्छ गरेर यो काठमाडौँ सहर यो काठमाडौँ सहर। यो सौगत दाइले आफै बनाएको डायलग थियो क्या त्यहाँनिर त्यो फिल्मको लागि। तर सुन्दाखेरि नै उहाँले भन्ने शैली यहाँमा गर्दाखेरि चाहिँ यस्तो मजा आउने क्या यस्तो चिजहरू सुन्दाखेरि। अनि अब अरू लेखेको डायलगहरू त आफूले लेखेको चिजहरू सौगत दाइले दया दाइले भनिदिँदाखेरि हुन्छ नि म चाहिँ आहा भन्ने यस्तो ठापर हेरिरहेको हुन्छु क्या त्यो सेटमै पनि, किनभने त्यो उहाँहरूले त्यो क्यारेक्टरमा बसेर डेलिभर गरिदिनुहुन्छ नि, अनि त्यसको मजा त्यतिखेर हुन्छ क्या। त्यही चिज सौगत दाइ दया दाइहरूलाई बाहिर भेटेको बेला त्यो एकचोटि डायलग भनिदिनु भन्यो, अरे कहाँ त्यो के सोचेर भने हुन्छ तिमी फेरि यो डायलग भन्नु यस्तो गाली गर्नुहुन्छ क्या। किनभने धेरै जसो एक्टरहरूलाई यो चिज कम्फर्टेबल हुँदैन रहेछ क्या।
भनेपछि हामीले गाली खाने काम गरेर हो।
त्यो तपाईँ एकचोटि कोसिस गर्नुहोस् होइन, कुनै दिन यहाँ सौगत दाइ दया दाइ आउनुहुन्छ होइन, उहाँहरूलाई डायलग भनेर भनाउनु लाउनुहोस् होइन, डायलग यो भनिदिनु भनेर होइन, उहाँहरूले तपाईँलाई त्यो डायलग नभन्नलाई यति धेरै चिजहरू भन्नुहुन्छ नि त्यो डायलग बाहेक त्यो कम्फर्टेबल राख्दैन रहेछ क्या एक्टरहरूलाई हुन्छ नि। लाइक त्यो चाहिँ एउटा मुड समातेर के के चिज सोचेर भनिएको हुन्छ नि त, अनि यत्तिकै भनिदिँदाखेरि त अब त्यो जस्तो राम्रो लाग्दै लाग्दैन, अनि त्यो राम्रो नलाग्ने भएपछि त अलिक फुस्स हुन्छ कि भन्ने किसिमको सोचहरू आउँछ क्या।
हो ठिकै, त्यस्तो मुभीको कुरा चल्दाखेरि तपाईँको फर्स्ट एटेम्पमै यस्तो सुपरहिट भयो, सोच्नु भएको थियो यस्तो हुन्छ होला भनेर?
त्यो त अलिकति पनि सोचेको थिएन मैले चाहिँ। यति हो कि इच्छा चाहिँ सबैलाई हुन्छ नि, आश चाहिँ हुँदो रहेछ कि लाइक सक्सेसफुल होस्, राम्रो भइदियोस् भन्ने चाहिँ आशा चाहिँ थियो।
हजुर हजुर हजुर
तर यस्तो यो चलेर यो हुन्छ नि के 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 चिज भएर कहाँ पुग्छ भन्ने त मैले कहिले जिन्दगीमा कल्पना पनि गरेको थिएन। मेरो त लागि त त्यो पहिलो फिल्म थियो, यसबाट म चाहिँ एउटा म यस्तो खालको फिल्म बनाउने मान्छे हो है भनेर मात्रै चिनाउन पाए हुन्छ भनेर हामी पुरै टिम लागि परेको थियौँ कि त्यतिखेर।
हजुर।
सो त्यही चिज नै त्यति मात्र यति मात्र चिज सोचेको पाउँदाखेरि यति धेरै चिज पाउँदाखेरि त अब के के भयो के के भयो भन्ने जस्तो भइरहेको थियो मलाई त खास भन्दाखेरि त्यतिखेर त।
ठिक, अहिले यो कुरामै मेलनाजीलाई पनि जोडेँ मैले। जस्तै गीतहरू दर्शकहरूले जब मन पराइदिनुहुन्छ नि त्यो बेला चाहिँ सबभन्दा अगाडि तपाईँको अहिलेको एक्सपिरियन्समा चाहिँ जुन गीतले तपाईँलाई चिनायो होइन, दर्शकहरूले मन पराइदिनु भयो, त्यो बेला चाहिँ मनमा ट्याक्कै चाहिँ के खेल्यो त?
के खेल्यो? जस एकदम खुसी लाग्यो। अब फर्स्ट टाइम होइन, अब जुन कुराको लागि चाहिँ म मेहनत गरिरहेको थिएँ, स्ट्रगल गरिरहेको थिएँ, अब त्यो कुरा चाहिँ पुरा भए जस्तो पनि फिल भयो होइन। र अब सबै दर्शक श्रोताहरूले चाहिँ एप्रिसिएट गरिदिनु हुँदाखेरि पक्कै पनि एकदम ह्याप्पी फिल भएको थियो। मनमा कुरा खेल्नुभन्दा पनि निकै नै म खुसी थिएँ भनौँ न, लकी फिल गरेको थिएँ आफूलाई, त्यो चाहिँ हो।
अहिले त यो फिल्ममा यति धेरै भइसक्यो, तपाईँको 3-4 वर्ष भइसक्यो भनेर पनि भन्नुभएको थियो अघि नै होइन, यत्रो टाइममा यति धेरै नै गीत गाइसक्नुभयो, अब अपकमिङ चाहिँ कहिले छ त तपाईँको नयाँ कुनै प्रोजेक्ट?
अपकमिङ जस मेरो आफ्नै पनि छ, भइरहेछ होइन। अब एल्बम्सको कलेक्सन भयो अनि मुभिजको पनि भइरहेछ। जस भोलि पर्सि छ,
ल
आजसम्म चाहिँ सकियो।
अहिलेलाई चाहिँ ठिक्क फेसबुक एउटा लिएँ है त तपाईँहरूलाई। मेलनाजी र निश्चलजीको युगल गीत सुन्नुपर्ने भयो, एउटा फरमाइस पनि आयो है भनेर भन्नुभएको छ। ल तपाईँहरूको डुएट सुन्न पर्यो अरे।
यस्तो हामीले कुनै गीतै गाएको छैनौँ यसरी होइन।
ला है, हाम्रो डुएट त छैन है।
होइन, तपाईँहरूले मिलाएर गर्नुभयो हुन्छ नि। आजभोलि गीत नसुन्ने गीत नआउने, उहाँ जहिले गीत गाइराख्नु हुने मान्छे, तपाईँ त झन् पहिल्यैदेखि नै गाउनुभएको, आउँदैन त भन्नु पाइँदैन यहाँ।
एक एक लाइन भए पनि, एक एक लाइन अथवा सँगै गाउनु भए पनि हुन्छ।
ओके, मैले सम्झेँ। ए कान्छा, ए कान्छा, हजुरहरूले बनाउनु भएको थियो भिडियो हेरेको थिएँ मैले, त्यही गीत गाउँ है। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
ए
सरी सरी, अलि तल भयो।
त्यस्तो होइन, ठिकै छ। म आफ्नै सुरमा थिएँ कि दिमागमा चाहिँ त्यही हिजो भर्खर गरेको
तपाईँले के सोचिराख्नु भएको थियो त्यो
सरी।
होइन, हिजो हामीले त्यहाँ गरिरहेको थियौँ नि होइन, मेरो पालो आयो कि आएन भनेर म कन्फ्युज भइरहेको थिएँ क्या।
बेला चाहिँ?
अनि ल फेरि फेरि गर्नु।
ओके ओके
ल 3 2 1 गो।
ओके। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
मात्र जुन पनि जा। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
टोङ।
पनि लास्टमा।
Thank you, thank you.
हाँसेर कहाँ कहाँ पुगिरह म त।
ल अहिले हाम्रो कार्यक्रममा अलिकति टाइम पनि सक्न लागिसक्यो, तपाईँहरूको लागि म एउटा प्रश्न लिइदिइहालेँ है त। कलाकार बन्न चाहने युवाहरू र उहाँको परिवारलाई तपाईँले के भन्न चाहनुहुन्छ भनेर भन्नुभएको छ। को पहिला?
कलाकार हाम्रो अब क्षेत्र कलाकार, उहाँको एक्टिङ, मेरो सिङ्गिङ होइन। सो कलाकारिता क्षेत्रमा आउनुहुने सम्पूर्ण, आउनु चाहनुहुने सम्पूर्ण युवाहरूलाई, बच्चाहरूलाई होइन, सबैजनालाई चाहिँ welcome भन्न चाहन्छौँ पहिला त होइन। किनभने अब हाम्रो इन्डस्ट्री अहिले फस्टाइरहेको छ क्या एकदमै मजाले। अब बिचमा अलिकति कोल्याप्स भयो जस्तै नै भएको थियो होइन बिचमा त। सो अहिले चाहिँ एकदम राम्रो स्कोप छ इन्डस्ट्रीमा, अझै धेरै फस्टाउने क्रममा छ, एकदम राम्रो भएर गइरहेछ। यहाँहरू सबैजना आउनुहोस्, अझै हामी सबैजनाले योगदान गरेर हाम्रो म्युजिक इन्डस्ट्री, मुभी इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउनु छ होइन। किन हामी चाहिँ अब यही नेपालभित्र मात्रै नरहेर बाहिर इन्टरनेसनल रूपमा पनि अगाडि बढ्नु छ। सो सबैजना आउनुहोस् होइन, सबैजना मेहनत गरेर आउनुहोस्। एउटा जस्ट एकछिनको रहरको लागि मात्रै चाहिँ नआउनुहोस् होइन, पछि गएर केही गर्छु, यो इन्डस्ट्रीको लागि केही योगदान गर्छु भनेर नै आउनुहोस्। आए पछाडि सिन्सियरली लाग्नुहोस्, त्यही भन्न चाहन्छु। सबैजनालाई welcome गर्न चाहन्छु।
निश्चलजी तपाईँको?
यो अब कलाकारका क्षेत्रमा भनौँ, चाहे गायन होस्, चाहे कलाकार होस्, चाहे डाइरेक्टर बन्नलाई होस् होइन, यो जे गर्नलाई पनि सबभन्दा पहिलो कुरा चाहिँ तपाईँ आफूमा यो इन्ट्रेस्ट कतिको छ होइन। यो उहाँले भने जस्तै हुन्छ नि, लाइक गाएर हेरौँ नि त एकचोटि, या एक्टिङ गरेर हेरौँ नि त एकचोटि भन्नको लागि चाहिँ आउनुभन्दा, त्यसरी आउनुभन्दा चाहिँ नआएकै राम्रो हो खास मेरो हिसाबमा चाहिँ। किन त्यो किनभने आफ्नो एफर्ट नै 100% हुँदैन, अनि त्यो 100% नदिएको एफर्ट नदिएको ठाउँबाट चाहिँ हामीले हुन्छ नि सक्सेसको चाहिँ 100% आश गर्नु पनि बेकार हुन्छ।
पेपर उड्यो भने आपत पर्छ फेरि होइन?
केही चिज गर्न तपाईँलाई गायक बन्न मन छ भने गायकीकै राम्रो ट्रेनिङ लिएर आफूले आफूलाई सबभन्दा पहिला चाहिँ तयार तबसम्म गरिरहनुहोस् जबसम्म चाहिँ तपाईँलाई लाग्दैन कि म अब तयार भएँ भनेर। एक्टरको रूपमा पनि त्यही हो, डाइरेक्टरको रूपमा पनि त्यही हो। किनभने तपाईँले जब पहिलोचोटि आफ्नो काम पब्लिक बनाउनुहुन्छ नि, गीत गाउनु भएको छ भने पहिलोचोटि गीत रिलिज गर्नुहुन्छ नि, या एक्टिङ गर्नु भएको छ भने त्यो पहिलो फिल्ममा काम गर्नुभएको छ र त्यो बाहिर निक्लिन्छ नि, त्यो निक्लिए पछाडि चाहिँ मैले यति सिकेको भए अझ राम्रो हुन्थ्यो भन्ने सम्भावना चाहिँ बन्द नै हुन्छ क्या। जबसम्म तपाईँले आफ्नो कला देखाउनुहुन्न तबसम्म तपाईँले सिक्ने, तपाईँ ग्रो हुने, म यत्तिको छु है भनेर एउटा इम्प्रेसन जमाउने बाटो खुल्लै रहन्छ भने चाहिँ तपाईँले पब्लिक आफ्नो काम गरिदिइसके पछाडि त्यस पछाडि चाहिँ त्यो बाटो बन्द हुनसक्छ होइन। यदि म निक्लिन्छु, यदि म यो फिल्डमा आउँछु त म 100% तयारी गरेर आउँछु ताकि म आइसके पछाडि चाहिँ म त्यो फेलियरको रूपमा चाहिँ नगनिउँ, आइसके पछाडि टपमा पुग्ने हिसाबले आउनु पऱ्यो होइन। तर त्यो टपमा पुग्ने हिसाबको प्रिपेरेसन भएको छैन भने चाहिँ बरु अर्को 1 वर्ष 2 वर्ष टाइम लिएर आफूले आफूलाई अझ धेरै माझेर अझ धेरै स्ट्रङ्गर बनाएर चाहिँ म अब तयार भएँ भनेर चाहिँ जति टाइम लाग्छ त्यति टाइम लगाएर चाहिँ आउँदाखेरि चाहिँ हुन्छ नि सायद सफलता चाहिँ त्यसरी चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ क्या। नत्र एकचोटि काम ल गीत गाउँ भनेर गाइहाल्यो अनि आयो त्यो गीतको बारेमा बेसी चर्चा पनि भएन, मान्छेले रुचाएनन् पनि भने चाहिँ उहाँलाई अब एकचोटि आइसकेको मान्छेलाई फेरि स्ट्रगल गर्नलाई अर्को धेरै टाइम लाग्छ क्या। किनभने एकचोटि सेल्फ प्रिपेयर भइसके पछाडि मात्र आफूले आफूलाई रेडी गरिसकेपछि मात्र आउनु, आइसके पछाडि त यो सबै इन्डस्ट्री हाम्रो हो, हामीले मिलेर नै अगाडि लाने हो।
भनेपछि सेल्फ प्रिपेयर्ड हुनु पर्यो पहिले। हजुर, आइसकेपछि सुपरहिट हुन्छ।
त्यो सोच राखेर चाहिँ म आफ्नो तर्फबाट चाहिँ आफूले आफूलाई हुन्छ नि, म सिङ्गर बन्न आएको भने मेरो पहिलो गीतले नै मलाई सिङ्गर भनेर चिनाओस्, यसले राम्रो गाउँदो रहेछ भनेर चिनाओस्।
हजुर,
डाइरेक्टर बन्न आएको भने यसले राम्रो फिल्म बनाउँदो रहेछ भन्ने कुरा चाहिँ पहिलो फिल्मबाट नै थाहा होस्। एक्टर बन्न आएको भने चाहिँ उसको पहिलो फिल्म हेरेर हो यो चाहिँ राम्रो एक्टिङ गर्छ है, यो उसको फिल्म चाहिँ अब राम्रो के अरे आउँछ होला भन्ने आश राख्ने ठाउँ चाहिँ जबसम्म हुँदैन तबसम्म चाहिँ नआएकै राम्रो क्या। त्यो प्रिपरेसन टाइम चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। ल अहिले चाहिँ हाम्रो कार्यक्रमको टाइम पनि सकिसक्यो होइन, तर त्योभन्दा अगाडि खै त तपाईँले प्रश्न गर्नुभएको
ए अँ है,
मेलनाजी,
होइन, उहाँको मुभीहरू यस्तो पृथक हुन्छ होइन, युनिक हुन्छ।
तपाईँलाई के यसो जान्न मन लागेको कुरा सोध्नु भए भयो नि,
जान्नु मन लाग्यो उहाँको बारेमा त सबै थाहा छँदैछ होइन, हरेक कुरा अब director, actor, singer, married person होइन, सबै थाहा छ।
लास्टमा गएर घुमाएर घुमाएर फिराएर उहाँले बिहान बिहान के को अचार थियो भनेर सोधिदिनु होला जस्तो छ।
मैले त्यही सोध्न लाग्थेँ, तर म त्यो सोध्दिनँ। एकदम होइन, हजुरले बनाउनु भएको जति पनि मुभिज छ एकदम पृथक हुन्छ क्या, लाइक अरूभन्दा अलिकति एक्स्ट्रा हुन्छ होइन। सो यस्तो गर्ने चाहिँ कहाँबाट त्यो आएको हुन्छ नि, त्यो ट्यालेन्ट हुन्छ नि, त्यो खुबीहरू क्या, कसरी इन्सपायर्ड भयो त्यो?
केहीले इन्सपायर हो कि क्या हो?
म मेरो काम गर्नलाई चाहिँ हुन्छ नि, लाइक मलाई इन्सपिरेसन भनेको नि मैले कोही मान्छेबाट या केही चिजबाट भन्दाखेरि पनि नि म जुन ठाउँमा बस्छु नि, लाइक मेरो लागि नेपाल घर हो भने चाहिँ नेपालभित्र हुने सानसानो घटनाहरूदेखि लिएर सबै चिज मान्छेहरू स्टडी गर्छु क्या खास। किनभने मेरो हरेक फिल्ममा मेरो जीवनको केही पाटोहरू मैले हालेको हुन्छु होइन। मेरो साथीहरू जति हुन्छ उनीहरूको कि त नाम युज भए हुन्छ कि उनीहरूको जुन किसिमको मान्छे छ त्यस्तो किसिमको चिजहरू युज भए हुन्छ। मैले मान्छे नै स्टडी गरेर चाहिँ आफ्नो फिल्मको लागि इन्सपिरेसन लिन्छु होइन। सोसाइटीको कुरा केही कुराहरूलाई लिएर चाहिँ त्यसलाई फिल्ममा लिएर आउँछु। सो मेरो लागि चाहिँ म जहाँ बस्छु होइन, नेपालभित्र हुने घटनाहरू र यो सबै चिज नै मेरो इन्सपिरेसन सबभन्दा क्लोज सोर्स नै त्यही हो क्या।
Thank you for the answer.
ल भयो, thank you for that.
Thank you for the answer.
ल अहिले चाहिँ हाम्रो कार्यक्रमको समय पनि सकिसक्यो। म छोटो छोटो टुङ्ग्याउँछु, तर त्यसपछि चाहिँ अघि हामीले स्टार्टिङ मेलनाजीले गर्नुभएको थियो, अहिले चाहिँ मेलनाजीले पहिले केही तपाईँलाई कुन एउटा गीत गाउन मन छ हो त्यो गीत गाइदिनुहोस्, त्यसपछि निश्चलजीले चाहिँ एउटा गीतबाट टुङ्ग्याउनुहुन्छ लास्टमा, है त।
निकाल्नु भने
है आज ताजा सवाल फेसबुक लाइभको समय चाहिँ सकिसकेको छ। हामीलाई कार्यक्रम कस्तो लाग्यो भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै हामीसँग यो कार्यक्रम सकेपछि पनि तपाईँले यो कार्यक्रमलाई निरन्तरता दिएर तल कमेन्ट गर्नुहोस्, तपाईँलाई मन पर्यो भने लाइक पनि गर्नुहोस्, मन नपरे डिसलाइक पनि गर्नुहोस्। सँगसँगै अर्को हप्ता फेरि नयाँ कुनै विषयवस्तु लिएर हामी कार्यक्रम लिएर आउने नै छौँ। अहिलेलाई चाहिँ मेलनाजी।
Okay, first of all हामीलाई हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। म अलिकति बोल्छु नि त ल, थोरै। जुन प्रकारले अहिलेसम्म यति धेरै माया दिनुभएको छ, यति धेरै साथ सपोर्ट साथै आशीर्वाद दिनुभएको छ, आगामी दिनहरूमा पनि यस्तै आशीर्वादको एकदमै खाँचो रहनेछ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले गर्दाखेरि नै हाम्रो चाहिँ अहिले इन्डस्ट्री एकदमै माथि जाने क्रममा छ। यहाँहरूले सुनिदिनु भएर, यहाँहरूले हेरिदिनु भएर, सो यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु मेरो पर्सनल तर्फबाट। र शिरैमा शिरबन्दी बोलको गीत राख्न चाहन्छु। How funny मुभीबाट रहेको छ, शब्द सङ्गीत रहेको छ बसन्त सापकोटा दाईको। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल। Thank you, thank you so much.
जी गाउन थालेपछि नरोकिनुहोस् न, कति आनन्द आइरहेको थियो।
हाम्रो टाइमै छैन।
म पनि अब केही चिज सबै हामीलाई जति पनि हेरिरहनु भएको थियो होइन, अहिलेसम्म झेलिरहनु भएको थियो, त्यसको लागि thank you so much होइन। हामी कोसिस गर्दैछौँ आफ्नो काम राम्रो गर्नलाई, जबसम्म तपाईँहरूको साथ समर्थन रहिरहन्छ तबसम्म यो कोसिस जारी नै रहन्छ। राम्रो गर्दाखेरि ल ठिक भनेर जसरी हामीलाई हौसाइदिनुहुन्छ, नराम्रो गर्दाखेरि पनि है यो चाहिँ ठिक भएन है, यसले चाहिँ यसरी सुधार्नु यहाँमा भनेर पनि भनिदिनुहुन्छ, त्यसको लागि पनि एकदम धेरै थ्याङ्कफुल छु। र कामको हिसाबमा त यो कोसिस गर्ने नै छौँ, तर सबैलाई चाहिँ तपाईँको जीवन चाहिँ एकदम राम्रो होस्, एकदम सुखमय होस्, त्यसको लागि कोसिस गर्नु भनेर चाहिँ शुभकामना दिन चाहन्छु। अनि गीत चाहिँ मलाई एउटा यो मलाई पहिल्यै धेरै पहिलादेखि मनपर्ने नै गीत हो, यो पुरानो हाम्रो अरुण थापा दाइले गाउनुभएको गीत हो होइन, पुरानो गीत छ। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त बढ्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि ओ मनमा पिर त बढ्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Thank you so much.